दर्शकवृन्द नमस्कार, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। अर्थ संवादमा हामी विभिन्न विषयवस्तु र विभिन्न नयाँ व्यवसायसँग रहेर संवाद गर्ने गर्छौँ। यसै क्रममा यसपटक हामीले आईटी क्षेत्रसँग रहेर संवाद गर्दैछौँ। आईटी क्षेत्रसँग संवादका लागि आज हामीसँग हुनुहुन्छ आईटी विज्ञ शंकर केसी, जो अमेरिकामा रहेर सेजल आईटी सञ्चालन गर्दै आउनुभएको छ। आउनुहोस्, आजको छलफल सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो के छ, यो तपाईँ आईटी विज्ञ पनि हुनुहुन्छ होइन, यो पछिल्लो समय हामी विश्व बजारमा जसरी यो आइटीले फड्को मारिरहँदा हामी नेपाल चाहिँ कहाँ छौँ?
हजुर। अब आईटी सेक्टरमा त अब अमेरिका is huge. अब कस्तो भने म सिलिकन भ्याली क्यालिफोर्निया बस्छु। म त्यहाँ बसेको लगभग अलमोस्ट 14 इयर्स, 14 वर्ष जति भयो। तर त्योभन्दा अगाडि चाहिँ म काठमाडौँबाट चाहिँ जावलाखेलमा जन्मेको म। अब आइटीमा एकदम राम्रो छ। अब धेरै नेपालीहरू पनि त्यहाँ काम गरिरहेको छ, डिफ्रेन्ट टेक्नोलोजीमा काम गरिरहेछ। तर we can help. राम्रो प्रोजेक्टहरू पनि छ हामीसँग, डेभलप प्रोजेक्टहरू पनि छ। तर त्यो प्रोजेक्टहरूको लागि चाहिँ हामीले नेपालमा दिनुभन्दा अगाडि धेरै कुरा सोच्नुपर्छ होइन। त्यहाँको लहरू छ, डिफ्रेन्ट ल छ, यहाँको ल डिफ्रेन्ट छ। इट्स राम्रो मार्केट छ।
यो तपाईँले जसरी यो अमेरिकामा सेजल आईटी सञ्चालन गर्दै आउनु भएको छ होइन, त्यहाँको वातावरण, त्यहाँको वस्तुस्थिति चाहिँ तपाईँलाई थाहा छ होइन।
हजुर
यो नेपालमा चाहिँ हामी आइटीमा जसरी तपाईँले अब अमेरिका जस्तो देशमा गएर यो सञ्चालन गरिराख्नु भएको छ व्यवसाय आफ्नै होइन, हामी नेपाल चाहिँ कहाँ छौँ जस्तो लाग्छ यहाँलाई?
हजुर। नेपाल धेरै पछाडि छ, धेरै ब्याकमा छ। There are so many होइन थिङ्स, त्यहाँ कतिपय कुराहरूमा चाहिँ ल्याक छ यहाँनिर। यो कुरा मैले पहिला पनि इन्टरभ्यू दिइसकेको हो। मैले एकचोटि वासिङटन डिसी व्हाइट हाउस अगाडि पनि दिएको थिएँ एकचोटि। अब मैले यसो फेसबुक मार्फत दिएको थिएँ। कहिले म टेक्सासबाट दिन्छु, अब कहिले म उता भर्जिनियातिर गइरहेको हुन्छु, अथवा मेरील्यान्डतिर गइरहेको हुन्छु। तपाईँको चाहिँ अब यो अगाडि पनि एनटिभीमा एकपल्ट दिएको थिएँ एकचोटि। तर यहाँ चाहिँ मेन प्रब्लम भनेको सेक्युरिटी। तपाईँको अब विभिन्न सफ्टवेयरहरू छ, अब त्यहाँ त कस्तो भने तपाईँ सेक्युरिटी चाहिँ युज गरे पनि एप्लाई हुन्छ, धेरै कुरा प्रोटेक्सन छ क्या, तर यहाँ प्रोटेक्सन छैन, धेरै कुरा ल्याक छ।
अह।
त्यो कि त यहाँ त्यो सफ्टवेयर एप्लिकेसन आएर कि रेगुलर रूपमा युज नगरेको हो कि त्यसले नजानेको हो, त्यही दुइटा तिनवटा कुरा हुन सक्छ। तर धेरै ब्याकमा छ।
यो लाग्छ तपाईँलाई यो सरकारले नीतिगत रूपमा पनि यो जसरी आईटी क्षेत्रलाई एउटा प्राथमिकतामा राख्नु पर्थ्यो होइन, किनकि यो विषयमा छलफल अथवा राय सल्लाह आईटी विज्ञहरूसँग लिनु पर्थ्यो देशले होइन, अनि जो सरकार सञ्चालनमा हुनुहुन्छ उहाँहरूले यो आईटी क्षेत्रलाई त्यति धेरै महत्त्वपूर्ण रूपमा नलिएको हो कि यो व्यवस्था गरिया हो, के लाग्छ तपाईँलाई?
हजुर हजुर। हो। अब यस्तो छ, उनीहरू अब आउने, अब कतिपय मैले अमेरिकामा भेट्छु पनि होइन, डिफ्रेन्ट मान्छेहरूलाई भेट्छु पनि, तर कस्तो भने इन्ट्रेस्ट नदेखाएको भन्दा पनि यसो हेर्दाखेरि धेरै चिजहरू ल्याक देखेँ कि यिनीहरू। त्यहाँको प्रोजेक्टहरूमा त्यहाँको रिक्वायरमेन्ट नगरेको होइन, एक दुईजना मैले धेरै धेरै नेपालीहरूले मैले देख्छु त्यहाँ पनि होइन। अब क्यालिफोर्निया छ, सरकारी त्यति साह्रो चाहिँ पाउन गरे पनि अब हुन्छ भोलि गरौँला भन्यो, तर इम्प्लिमेन्ट भएर देखिँदैन।
व्यक्तिगत रूपमा होला त्यो होइन, तर यो सरकारी स्तरबाट हो।
अब फर इक्जाम्पल तपाईँको अब अति अनलाइन सिस्टमहरू कति हुनुपर्ने भएको छैन नि। तपाईँ इक्जाम्पल अब एउटा उदाहरण खानेपानीसँग जानुभयो अथवा मालपोतमा जानुभयो अथवा नगरपालिकामा जानुभयो अथवा हेल्थ केयर सेक्टरमा जानुभयो, टेलिकम फाइनेन्स डिफ्रेन्ट सेक्टरमा जानुभयो भने त्यो चाहिँ अनलाइन सिस्टममा छैन
यो सरकारले दिने सेवाहरू पनि यो अनलाइन सिस्टम भनिया छ, डिजिटल प्रविधिमा जाने भनिएका पनि छन्, तर यो कार्यान्वयन हुनै सकेका छैन।
छैन छैन छैन।
तपाईँले त्यो देख्नुहुन्छ नि होइन?
तर इभन तपाईँ अब अरू कन्ट्री जानुभयो भने बङ्गलादेश अरू अरू सार्क कन्ट्री जानुभयो भने त्यहाँ छ क्या, तर हामी यहाँ छैन। हामीले त्यो भयो भने के फाइदा हुन्छ भने एउटा टाइम बच्छ, टाइम एकदम सेभ हुन्छ। तपाईँ यहाँ म अहिले बिहान आएँ भने यहाँ टाइममा त यस्तो के हुन्छ, हामी त एक एक सेकेन्ड एक एक मिनटको भ्यालु हुन्छ।
हो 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 हो।
म नेपाल आएको छु भने म नेपालमा मैले बिहान उठ्छु, बिहान उठेपछि मैले बिहान के के काम गर्छु मैले डायरी नोट गर्छु। मैले एक घन्टामा योसँग भेट्छु, एक घन्टामा यसलाई भेट्छु, 2 घन्टामा यसलाई भेट्छु, 3 घन्टा यो भेट्छु, 4 बजी मेरो बेलुका भनौँ न म 5 बजेपछि म यो एक घन्टा रेस्ट लिन्छु, त्यहाँपछि बेलुका डिनर खान्छु, अनि त्योभन्दा बिहान ब्रेकफास्ट गर्छु, म लन्च, भने यस्तो सिस्टम हुन्छ तपाईँको होइन, सिस्टम छ।
यो एउटा सिस्टम हो होइन?
तर यहाँ कस्तो भने अब सरकारी काम तपाईँको अब 9 to 6 काम गर्नु पऱ्यो नि रेगुलर होइन, हामी 8 घन्टा 9 to 5 काम गर्नु पऱ्यो नि। तपाईँले विचार 9 to 5 काम गरेको हुन्छ हुँदैन नि। कतिपय कुराहरू तपाईँ अब भनौँ न 10-11 बजी गयो अनि 3-4 बजी हल्लियो, अब भनौँ न हामी त्यताको इन्भाइरोमेन्ट बसेको मान्छेले आउँदा कति गाह्रो हुँदो रहेछ क्या, टु बी अनेस्टली है।
हुँदैन। हो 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 हो
त्यो मैले देखेको भनौँ न प्रब्लम।
हो हो
म अस्ति अब मेरै आफ्नो घरमा अब यहाँ आएँ, 12 वर्षपछि नेपाल आएको थिएँ।
हो हो।
आउँदाखेरि मलाई कस्तो जस्तो लाग्यो कि, तर म आफै जौलाखेलमा जन्मेको हो होइन, तर आउँदाखेरि मलाई कस्तो भयो भने फिल कस्तो भयो भने म त्यसको भोलिपल्ट पनि हेरेँ, 2-3 पटक गएँ, अनि ए यहाँ यस्तो रहेछ थाहा भयो। सेकेन्ड टाइम आएँ, थर्ड टाइम आएँ यहाँ होइन। तर यहाँ चाहिँ प्रब्लम के छ भने सेक्युरिटी चाहिँ छैन। तर साइबर सेक्युरिटी चाहिँ भेरी इम्पोर्टेन्ट। तपाईँ अमेरिकामा तपाईँको नयाँ नयाँ टेक्नोलोजीहरू आएको छ, मसिन लर्निङ भन्ने छ होइन, डेटा साइन्टिस्ट भनेको तपाईँको पिएचडी होल्डरहरू जो छ त्यो पढ्छ, स्यालेरी राम्रो छ, फेरि त्यहाँको पे एकदम राम्रो छ।
हो हो।
तपाईँ एकचोटि त्यहाँ राम्रो प्रोजेक्टमा राम्रो पाइसकेपछि भनौँ न मान्छे भत्ता भत्ता आउँदैन, तर जो मान्छे त्यहाँ बसेको चिजहरू यहाँ आउँछ नि तिनीहरूले युज गर्न सक्यो, सरकारले त्यसलाई युज गर्न सक्यो भने राम्रो छ। गर्न जाने भने त केही पनि छैन, अथवा जानुहोस् हाइवेले गर्नुहोस्, that's it.
हो हो।
त्यहाँ तपाईँको त्यहाँ गर्ने तरिकाहरू, त्यहाँको सिस्टमहरू फलोअप गर्नुभयो भने त यहाँ पनि सिस्टम राम्रो छ, तर इम्प्लिमेन्ट हुँदैन तपाईँको ल।
ठिक छ, हामी साइबर सेक्युरिटीमा एकैछिनपछि आउनेछौँ होइन।
हजुर,
तपाईँले जसरी भन्नुभयो यो 12 वर्षपछि म नेपाल आएँ होइन, यो सरकारी सेवा त भन्ने नै हो भने अब साधारण बुझाइमा झुर नै देख्नुभयो होला होइन।
अनि मलाई त्यस्तो लाग्यो, किनभने अब भनौँ न अब त्यहाँको सिस्टममा अब हामीले 5 मिनट 10 मिनट हुन सकिने काम अब होल डे लाग्छ भने त टु मच होइन।
त्यो किन सर, त्यो जो स्किल पावर पनि नभएर हो कि के लाग्छ?
अब यो होइन तिनीको काम पनि
त्यो जस्तै अब एउटा कम्प्युटर चलाउनको लागि त्यति धेरै पोख्त कर्मचारी पनि नहुन सक्छ, किनकि त्यो हामीले देखिएकै कुरा पनि होला होइन।
हो,
यस्तो अवस्थामा यो सरकारले यी कुराहरू त एकदम कमजोरी हो नि होइन।
त्यो धेरै कमजोरी हो, त्यो एकदमै कमजोरी हो। किनभने तपाईँको एउटा कस्टमरलाई तपाईँले एउटा कस्टमरलाई कति टाइम दिने भन्ने कुरा रफली थाहा हुन्छ क्या।
हो हो हो।
तपाईँको within 10 minutes, within 15 minutes, अनि तपाईँ त्यो एउटा कस्टमरलाई तपाईँ 1 घन्टा 2 घन्टा लाउनुभयो भने that means के भन्ने तपाईँको उसको चाहिँ बानी नै बसेको हो भन्ने कुरा हुन्छ।
हो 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 हो। हो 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 हो।
हामी उहाँ के छ भने एउटा कस्टमरलाई म्याक्सिमम् भयो 10 मिनट, it depends है, तपाईँको कुन केस टु केस पनि हुन्छ। कोही ब्याङ्किङमा जाला, कोही हेल्थ केयरमा जाला, कोही टेलिकममा जाला। हामी त सफ्टवेयरमा काम गर्नेहरू, र तपाईँ फेसबुकमा काम गर्ने कति नेपालीहरू पनि छ, गुगलमा काम गर्ने पनि कति फ्यामिली मेम्बरहरू गुगलमा काम गर्छ, अल सफ्टवेयर इन्जिनियर।
हो हो।
त बिहान टाइममा जानुपर्छ, हरेक कुरा ड्यु डेट हुन्छ।
हो हो।
तपाईँले टाइममा तपाईँले अब तपाईँ 9 बजे भनेको चाहिँ तपाईँ 9 बजे अगाडि पुग्नुहोस् न, 15 मिनट अगाडि पुग्नुहोस्। अब तपाईँ 9 बजे 15 मिनट 20 मिनट ढिलो पुग्नुभयो भने मान्छे एकदम ऊ हुन्छ, त्यहाँ मान्दैन, कन्सिडरै गर्दैन। ए त ढिलो आएछ, sorry, can you come tomorrow please भन्छ, सिद्धियो।
भनेपछि आइटी नबुझ्दाखेरि कहिलेकाहीँ यो सरकार सञ्चालन हुँदाखेरि प्रत्यक्ष रूपमा सरकार सञ्चालनमा पनि असर पारिरहेको हुन्छ होइन। यसको उदाहरण म तपाईँलाई दिन चाहेँ, जसरी कोरिया फर्म भर्न राति बेलुका भोलिपल्टको लागि बेलुकैबाट लाइन बस्नुपर्ने अवस्था आयो होइन।
हो
यो त सिस्टमलाई पनि चुनौती हो नि।
हो,
जस्तै आइटी क्षेत्रमा तपाईँ अनलाइन सिस्टम गरिसकेपछि त होइन, यो त सो त विथिन तपाईँले भन्नुभयो जस्तै 5-10 मिनटमा सकिने काम हो, तर बिचराहरू बसिरहेका छन् जो बेरोजगारी छन् होइन, उनीहरू एउटा फर्म भर्न मात्र पनि तपाईँ बेलुकादेखि 12 घन्टा लाइन बस्नुपर्छ, त्यो नि रातभरि लाइनमै सुत्नुपर्ने अवस्था छ। यसले चाहिँ कता कता सिस्टमलाई पनि हानिरहेको हुन्छ नि होइन र?
यस्तो छ तपाईँको त्यो कारण चाहिँ के भन्दा नि सबैभन्दा गभर्मेन्टको ऊ हो विक, it's very weak.
हो हो हो।
किनकि मैले अहिले यो 12, 13, 14 वर्षदेखि हेरिरहेको छु, उतैबाट म बसेर हेर्छु कति मान्छेहरू आउनुहुन्छ होइन। अब त्यसमा चाहिँ कसो भने तपाईँको 10 मिनट सकिन्छ त्यो काम, within 10 minutes it will finish.
हो हो हो।
तपाईँको नाम, first name, last name, date of birth, email ID, phone number, तपाईँको चाहिने रिक्वायरमेन्ट डकुमेन्टहरू सबमिसन गर्नुहोस्, स्क्यान गर्नुहोस्, एट्याच गर्नुहोस्, सबमिट गरिदिनुहोस् होइन।
हो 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 हो।
बाँकी चिजहरू साइन गरेको चिजहरूलाई तपाईँले फोन गरेर तपाईँको इमेलबाट नै तपाईँको यो टाइममा यतिखेर आउनु भने भइहाल्छ, सिम्पल।
संसारको जुनसुकै कुनामा रहे पनि, संसारको जुनसुकै कुनामा रहे पनि एउटा सिस्टममा बाँधिएको हुनुपर्छ होइन।
त्यत्रो चिज त कति छ हो। तपाईँले त्यो गर्नुहोस् अथवा तपाईँले रिजर्भेसन लगाउनुहोस्, ल यति टाइममा, यो टाइममा, यो फ्रेममा। तर तपाईँले उसलाई टाइम दिइसकेपछि तपाईँले त्यो टाइममा गर्नुपर्छ। That is your duty. हाम्रो पब्लिकको ड्युटी होइन। पब्लिक त धेरै एकदम राम्रो छ यहाँको। तपाईँको पब्लिकले तपाईँले एप्लाई गर्यो नि त, उसको काम के हो, उसले जुन चिज मागेको चिज दिइसकेपछि that is your duty, गभर्मेन्टको ड्युटी। गभर्मेन्टले गर्दैन भने गभर्मेन्ट भनेको गभर्मेन्टले आफ्नो स्टाफहरूलाई आफ्नो काम गर्नलाई प्रपर वेमा चाहिँ भन्दाखेरि गाइड चाहिँ गर्नुपर्छ। मलाई त्यस्तो लाग्यो। मैले चाहिँ अब म पनि आइटीमा मैले सुरु गरेको 96देखि सुरु गरेँ, जहाँ वेल्डिङ सुरु भएकै थिएन।
हो हो हो।
म जावलाखेलमा जन्मेको मान्छे होइन।
हो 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 हो।
त्यो टाइममा सुरु भएको चाहिँ बामे सर्दै थियो त्यतिखेर, हामी पाउन 94 95 समयमा। म यहीँ काठमाडौँमै मैले 97तिर 96तिर मैले कम्प्युटर साइन्स पढाउँथेँ, जहाँ सेन्ट जेभियर्स स्कुल तपाईँ सुन्नुभयो होला, त्यहाँ मैले पढाउँथेँ।
हो हो।
तपाईँ अप टु 10 क्लासमा पढाउँथेँ। शुभतारा पनि मैले पढाउँथेँ त्यतिखेर, ओ र ए लेभलको कुराहरू पढाउँथेँ त्यतिखेर। राम्रो त्यतिखेर डेभलप भइसकेको थियो कि, तर
हो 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 हो। हामी यो 10-15 मिनट 10-15 वर्ष भइसक्यौँ।
इम्प्लिमेन्टै भएको छैन।
हो।
अब इ कमर्स आएको छ, इ बिजनेसहरू आएको छ होइन, धेरै कुराहरू आएको छ नि। तपाईँ अब अमेरिकामा कस्तो भने नयाँ टेक्नोलोजीहरू आइसकेको छ, तुरन्तै एप्लाई हुन्छ। यहाँ अमेरिका के अरे बिल्ड हुन पाएको छ, इन्डिया आइसकेको हुन्छ।
हो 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 हो।
तपाईँले अब तपाईँ माइक्रोसफ्ट कम्पनीमा, सिस्को कम्पनीमा, फेसबुकमा अथवा तपाईँले गुगलमा अथवा इबिएमा कहीँ काम गर्नुभयो भने त्यहाँ लट अफ थिङ्स होइन, धेरै चिजहरू छ त्यहाँ। अब हामीले चाहिँ गुगलमा काम गऱ्यौँ भने गुगलमा त के छ भने तपाईँको कुनै पनि चिजलाई तपाईँले चाहिँ त्यहाँ राम्रो फेसिलिटी दिएको हुन्छ। बिहान जानुहुन्छ, बस आफै आउँछ, बसमा छिर्नुहोस्, लगइन गर्नुहोस्, काम सुरु हुन्छ। अब गुगलको आफ्नै साइकल छ, साइकलमा जान्छ मजाले भनौँ न, घुमघाम गरेर हुन्छ, आफ्नो काम गर्छ। त्यो त आफ्नो एउटा इन्भाइरोमेन्ट काम, तर काम भइरहेछ। त्यहाँ भनौँ न आवर टाइम मिस भएको छैन कि त्यो हो। तर यहाँ चाहिँ कस्तो, मैले पहिला नै भनेको थिएँ, यहाँ चाहिँ सिस्टमलाई चेन्ज गर्नलाई तपाईँले आज सिस्टम गर्नुभयो नि, तपाईँ एउटा बनाउनु सेटअप गरेर जानुभयो होइन, भरे अर्को आएर चेन्ज नगर्नुहोस् कि।
स्थायी हुनु पऱ्यो त्यो, पर्मानेन्ट।
तपाईँले त्यो एउटा भनौँ न अपरेटिङ सिस्टम कुरा गरौँ न, अब कम्प्युटर आइटीमा पनि तपाईँ एउटा लिनक्स अपरेटिङ सिस्टम राख्नुभएको छ होइन, तपाईँ विन्डोजमा राख्नुभएको छ, विन्डोज अपरेटिङ सिस्टमबाट चेन्ज गरेर लिनक्स राख्नुभयो भने तपाईँ त्यो अपरेटिङ सिस्टम काम गर्ने मान्छे राख्नुहोस् न। We can hire होइन, we can build.
हो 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 हो
तर तपाईँ कसो भन्दाखेरि तपाईँले आज एउटा अपरेटिङ सिस्टम राख्नुभयो, अर्को नयाँ चेन्ज गर्नु के भन्दा फेरि होल चिज चेन्ज गर्नु पऱ्यो।
हो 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 हो।
डेटाबेस पनि तपाईँले एउटा डेटाबेस तपाईँ युज गर्नुभएको छ भने सेम डेटाबेस फलोअप गर्नुहोस्। सिक्वल राख्नुभयो सिक्वल युज गर्नुहोस्, ओराकल युज गर्नुहोस्, हडुप छ भने हडुप युज गर्नुहोस्, टेन्सन गर्नुहोस् हो।
बरु त्यसैलाई बरु सेक्युरिटी रूपमा थप के गर्न सकिन्छ होइन?
बट लेकिन त्यसलाई सेक्युरिटी फिचर राख्नुहोस्, तर सेक्युरिटी चलाउनु जाने मान्छे हुनु पऱ्यो।
हो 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 हो।
तर तपाईँले राख्नुभयो, सबै कुरो गर्नुभयो, तर त्यो इम्प्लिमेन्ट गर्नु त्यो what is the point, त्यहाँ कुनै मतलबै भएन।
हो हो हो
त्यहाँ त्यो चल्छ ट्रेन, तपाईँको छिचिको थाहा हुन्छ होइन।
हो हो हो।
तपाईँको फर इक्जाम्पल तपाईँको एउटा उदाहरण दिन्छु मैले, मालपोत कार्यालयमा तपाईँ जानुहुन्छ नि, यहाँ तपाईँ जानुभयो भने त्यही चाहिँ रिपिट गरेर डकुमेन्ट माग्नु पर्दैन कि।
हो हो।
तपाईँको नम्बर हुन्छ, अब तपाईँको घर जग्गा धनीको नम्बर होला, तपाईँको सिरियल नम्बर होला, तपाईँको कुनै कुनै पनि एङ्गलबाट डेट अफ बर्थबाट, इमेल आइडीबाट, फर्स्ट नेमबाट, लास्ट नेमबाट ट्र्याक गर्नु मिलिहाल्छ नि होइन, बार बार खोज्नु पर्दैन।
हो।
हेल्थ केयरमा त्यस्तै हो, हस्पिटल जानुभयो भने एउटा बिरामी हुन्छ नि, अनि केही चिज हरायो, तपाईँसँग पेपर छ, तपाईँले त्यो ल्याउनु सक्नुहुन्छ, त्यो किन सोध्ने, why यो अलरेडी तपाईँले त्यो बिरामीले तपाईँलाई त्यो चिज दिइसकेपछि तपाईँले सिस्टमबाट फर्स्ट नेम र लास्ट नेम र डेट अफ बर्थ र इमेल आइडीबाट तपाईँको कुनै नम्बरबाट, नागरिकताको नम्बरबाट कहीँ हान्नुभयो भने त्यो अटोमेटिक आफै आउँछ है, त्यो चिज आफै आउँछ।
हो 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 हो।
त्यो किन बिरामीलाई दुःख दिने किन, वाइ दिनु पर्ने कारण पनि छैन। जुनसुकै सिस्टम भनौँ न, अब तपाईँ मालपोतमा जानुभयो भने मालपोतमा जुन जुन मान्छेले पैसा बुझाउँछ नि, त्यो चिज त अलरेडी इन्फर्म भइसकेको हुन्छ।
हो हो।
तर तपाईँ यहाँ जग्गा दलाली पनि हुँदो रहेछ होइन, मलाई थाहा छैन, I'm not sure है, मैले देखेको थिएँ, मैले धेरै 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 हुँदो रहेछ IT.
हो हो हो। दलालले दुःख दिने कुराहरू फेरि अन्त पनि छन्, धेरै छन् फेरि हो।
तर सफ्टवेयर इन्डस्ट्रीमा तपाईँ कस्तो हुन्छ भने तपाईँले त्यो जग्गाको कतिसम्म तपाईँले राख्नुभएको हुन्छ नि, स्क्वायर फुट राखेको छ नि, भरे एक रोपनी छ भने तपाईँले अर्को नयाँ मान्छेले कहाँबाट किन्यो भने त्यो किनेको चिज त सिस्टममा राख्नुभयो भने किता काट गरेर आउँदाखेरि त्यो सिस्टममा त हिट हुन्छ नि, ए यो फलाना मान्छे यो किता यसरी टुक्रा भएर आएको छ, यो चाहिँ अर्कोको नाममा ट्रान्सफर भएको छ भने अटोमेटिकली सिस्टममा आउनु पऱ्यो।
जस्तै एक रोपनी। हो हो। किता काट गरेर काटिने बेलामा। हो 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 हो। हो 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 हो।
त्यो सिस्टममा आएन भने के हो, कहाँ थाहा हुन्छ त? फर इक्जाम्पल मैले अब भनौँ तपाईँले किन्नुभयो भने, तपाईँले किन्नुभयो, तपाईँ यहाँ हुनुहुन्न राइट now होइन, तपाईँ अर्को कुनै मान्छे किनेर पास भयो, तपाईँलाई थाहै छैन, तर तपाईँलाई थाहा हुनु पऱ्यो नि त।
हो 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 हो
तर त्योमा के हुन्छ भने तपाईँ इमेलको एलर्ट हुन्छ, तपाईँको फोन नम्बर छ भने तपाईँको फोन नम्बर गरेर फोनमा ए तपाईँको यो नयाँ किता चाहिँ आएको छ, तिम्रो वरिपरि यस किताहरू आएको छ भने मेसेज जानु पऱ्यो।
हो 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 हो।
यहाँ त कस्तो भने बाहिर मान्छे जाने बित्तिकै तपाईँ गोरखापत्रमा तपाईँको चाहिँ 35 नोटिस निकाले पनि पास पनि हुँदो रहेछ यहाँ त। I heard है, मैले पनि देखेको छु यहाँ थाहै छैन।
रातारात रातारात।
यहाँ त कस्तो भने ल कस्तो हुन्छ नि अमेरिकामा, what is the rule of laws भन्छ क्या।
हो हो।
तपाईँको चाहिँ एन्सर के भन्छ नि, no one is above the laws, government must obey the laws, leaders follow the laws, सबै कुरा लहरूमा फलोअप हुन्छ कि।
हो
ललाई तपाईँले राम्रोसँग पालना गऱ्यो भने देश धनी हुन्छ क्या।
हो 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 हो।
तपाईँ हरेक कन्ट्रीमा हेर्नुभयो भने तपाईँले लमा कस्तो भने तपाईँले अहिले कुनै रुख भाँच्न जानुहुन्छ नि, त्यो रुख भाँच्नु पनि त्यहाँ चाहिँ त्यो चाहिँ अपराध मानिन्छ।
अनुमति चाहियो त्यो पनि।
कुकुरलाई हिर्काउनु हुन्छ नि, त्यो अपराध मानिन्छ।
हो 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 हो।
तपाईँ बच्चा पिट्नुहुन्छ नि, बच्चालाई पिट्नु पनि अपराध मानिन्छ।
हो हो हो।
तपाईँको घटना भयो भने अमेरिकामा कहीँ घटना भयो भने तपाईँ पुलिसहरू आएर बच्चालाई गएर सोध्छ, ए त्यहाँ त्यस्तो भएको छ, तैँले त्यहाँ देखिस्, तैँले बच्चाले ढाँट्दैन, फेरि त्यहाँ बच्चाले कहिले ढाँट्दैन। अनि पुलिसले सिधै उसको कुरा सुन्छ, तपाईँले गएर तपाईँले यस्तो गरेको यस्तो गरेर सुन्दैन, बच्चाको कुरा सुन्छ। त्यो एउटा सर्टेन एज हुन्छ, त्यो ल हो। तपाईँ कुनै अरेन्ज कलरमा क्रस गर्नुभयो अथवा तपाईँले रेड लाइनमा क्रस गर्नुभयो भने हामी फाइन तिर्दैनौँ नि होइन, हामी ओभरटेक गर्छौँ, ए हाम्रो गल्ती होइन किन गर्ने भन्ने हुन्छ।
हो हो हो।
तर तपाईँको क्यामेरा राखिदिएको भए होइन, तपाईँ कुन टाइममा कुन डेटमा कहाँ क्रस गर्नुभयो त्यो थाहा आउँछ कि मैले प्रुफ भयो।
त्यो प्रमाण पनि भयो होइन, त्यो प्रमाणै प्रुफै भयो।
अनि तपाईँ अब त्यो तपाईँको हातमा त्यहाँ चाहिँ कस्तो भयो भने तपाईँ क्रस गर्नुभयो भने पनि तपाईँको त्यहाँ आउँछ कि, त्यो चाहिँ सबै सफ्टवेयरमै एपले लोड गरेर आउँछ।
हो। हो।
भने मतलब सबै कुरा सेक्योर हुनु पऱ्यो, सिस्टमै गराउँछ।
त्यो चाहिँ सिस्टमले गराइदियो, त्यो आइटीले गर्ने सम्भावना हुनु।
आइटीमा धेरै कुराहरू छ, there are lot of things.
हो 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 हो।
मैले अब मेरो 22 वर्ष भयो इन्डस्ट्रीमा काम गरेको, राइट now म अहिले अमेरिकामा तपाईँको 14 प्लस भयो, 14 इयर्स भयो। अहिले पनि सिलिकन भ्यालीमा जानुको खास कारण चाहिँ म पहिला टेक्सासमा बस्थेँ। म 2005को कुरा हो, 2005, 6, 7 लगातार 3 वर्ष टेक्सासमा बसेँ। टेक्सासमा बस्दा आइटीको बारेमा सबै कन्सेप्ट भयो। कहाँ जाने भन्दा let's go to Silicon Valley भने म फेरि क्यालिफोर्निया मुभ भएको हो।
क्यालिफोर्नियामा चाहिँ धेरैजना पनि गयो क्लाइन्टसँग मिटिङ हुन्छ, कहिले सिस्कोसँग मिटिङ हुन्छ, कहिले फेसबुकको हायरिङ म्यानेजरसँग मिटिङ हुन्छ तपाईँको, कहिले गुगलको मान्छेसँग मिटिङ हुन्छ, धेरैजनाको इन्ट्रेस्टसँग भइरहेको हुन्छ क्या त्यो।
हो हो हो।
त्यस कारणले गर्दा यहाँ चाहिँ गर्नको लागि ल सबैले फलोअप गर्नुपर्छ। ल फलोअप गऱ्यो भने खास प्रब्लम हुँदैन।
भनेपछि तपाईँले जसरी उदाहरण दिनुभयो, आइटी क्षेत्रलाई प्राथमिकताका साथ राखियो भने हो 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 हो।
तर यहाँ त कस्तो भने खालि गरिबलाई मात्रै ल भयो जस्तो लाग्यो क्या। अब कस्तो बिचरा गरिबहरूलाई के गर्छ त भन्दाखेरि आफू हुनेले त जाला, तर अब होला नभएको होइन, अलिअलि हुँदैछ होइन, नभएको होइन। तर भन्ने खोजेको के भने सबैले इक्वल हुनुपर्छ क्या, चाहे सबै त्यो यो धनी यो गरिब भन्नेहरू भन्नु भएन।
ल भने सबैलाई बराबर हुनुपर्छ।
त्यहाँ त तपाईँको त अब अमेरिकामा तपाईँ एउटा गरिबलाई भिखारी त hello sir how can help you भन्छ, हामी चाहिँ कस्तो welcome thank you good morning यस्तो चल्नु पऱ्यो नि त होइन।
हो हो।
कसैले कसै पनि एकदम इक्वल जानुपर्छ क्या।
जसरी तपाईँले यो उदाहरण प्रस्तुत गर्नुभयो, यो उदाहरणले के देखाउँछ भने जुन देशले आइटी क्षेत्रलाई प्राथमिकतामा साथ राखिएका हुन्छन् होइन, त्यो क्षेत्रले ल एन्ड अर्डरलाई पनि प्राथमिकताका साथ राखिएको त्यसको कार्यान्वयन पक्ष पनि दरिलो हुनसक्छ भन्ने कुरा हो।
हो, दरिलो हुन्छ तपाईँको, अभियसली हुन्छ। तपाईँ यो चिज इम्प्लिमेन्ट गर्यो भने तपाईँ कुनै लिडरसिपले पनि ए मैले गल्ती गरेँ I'm sorry my mistake भनेर भन्यो भने राम्रो हो नि। कुनै पनि चिजले भन्ने चाहिँ बानी छैन कि यहाँ।
हो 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 हो।
ओ मेरो आज मैले यो चिज गरेँ होइन, मैले अब यो मिस्टेक गरेँ होइन, यो मेरो मिस्टेक हो, मैले गर्न नहुने हो, I'm sorry पनि भन्नु जान्नु पऱ्यो होइन। हामी त त्यो चिज सिकेर आएको हो नि त।
हो
हामी गल्ती भयो ए I'm sorry भन्छु मैले होइन, ए मेरो मिस्टेक भयो, मेरो मिस्टेक हो है, I'm really sorry भन्नु एपोलोजाइज गर्न जान्नु पऱ्यो होइन।
हो हो हो
त्यो चिज गऱ्यो भने के भन्छ भने राम्रो हुन्छ। अब यहाँ कति छ भने तपाईँ खालि एउटा चाहिँ ठुलो हुने खालि खालि फोर्समा मतलब अब जस्तै अब तपाईँको तिर जानुभयो भने तपाईँको कस्टमरले कुनै अब भनौँ न एउटा चाहिँ कुनै पानीको बिल तिर्न गयो अथवा कोही तिर्न गयो अथवा तपाईँको कुनै संस्थामा गयो भने स्टेप यता जानुहोस् न, पहिला काम गर्ने कम्पनीले काम गर्न दिनुपर्छ क्या, यसरी जम्प गर्नु हुँदैन।
हो।
हामी जम्प गर्ने बानी छ नि होइन, जो पहिला आयो उसलाई प्राइस दिनुपर्छ होइन। यहाँ जम्प गर्ने बानी धेरै छ, हरेक कुरामा जम्प हुन्छ, त्यो गर्नुभयो
अझ बिच बिचमा दलाली पनि छिर्ला होइन, किनकि 5 रुपियाँ बढी दियो भने उसले अगाडि पुर्याइदिन्छ, फाइलै पुर्याइदिन्छन् त्यो।
त्यो त अति टु मच छ यहाँ चाहिँ, त्यो चाहिँ त्यो राम्रो होइन। त्यस्तो पनि छ रहेछ यहाँ होइन।
किनकि यो सिस्टममा नबाँधिएर हो नि, डिजिटलाइजमा नगएर हो।
त्यो देखेँ मैले, किनभने हो त्यही भएर तपाईँ
यो अहिले पनि तपाईँले देख्नुभयो पेपरलेस भन्ने त यो त नारा मात्रमा छ नि होइन।
छैन, के पनि छैन, छैन छैन, एकदम गाह्रो छ यहाँ। मलाई पनि गाह्रो लाग्यो, म आफै आउँदा गाह्रो लाग्यो। मैले कतिपय साथीभाइले भेट्छु मैले होइन, अब भनौँ न अब देख्छु मैले, म आएको चिजमा आफ्नो नेपाली खानाहरू चिज खान मन लाग्छ नि त होइन।
हो हो
अब हामीले नेपाली खाना खाने मन लाग्छ नलाग्ने होइन, अब कहिले खाना बाहिर खाना खान पनि डर लाग्छ मलाई क्या।
हो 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 हो।
किन डर लाग्छ भन्दाखेरि ए मैले यो खाएँ भने के हुन्छ कि, अब कस्तो हुन्छ कि, अब हरेक चिजहरू ओइल हुन्छ नि, म यो यहाँको तेल र चिनीमा डर लाग्छ मलाई है।
जहाँ मिसावटको सम्भावना, तपाईँ डर चाहिँ त्यहाँनिर हो।
ओइल चाहिँ डर लाग्छ मलाई, सोध्छु यो तिम्रो यस्तो हालेको रहेछ होइन, खाना एकदम एलर्ट हुन्छ, बरु तातो पानी, बरु हट लेमन अथवा ग्रिन टी अथवा तपाईँको बोइल गरेको चिजहरू, सुपहरू, नुडल्सहरू चाहिँ बरु त्यसमा कन्सिडर गर्छु होइन। त्यसमा पनि डरै लाग्छ खानलाई अझै पनि होइन। त्यो म आयो भने एक महिनाको लागि आउँछु, कहिले अब कहिले 25 दिनको लागि आउँछु, कहिले तपाईँको भनौँ न 20 दिनको लागि आउँछु अनि फर्किहाल्छु। तर आइटी इन्डस्ट्रीको धेरै राम्रो छ। सफ्टवेयर इन्डस्ट्री भनेको कस्तो भने तपाईँहरू जुनसुकै छ भने पढ्नुहोस्, मैले देखेको छु तपाईँ यहाँबाट मास्टर डिग्री गरेर आउनुहुन्छ, त्यहाँ आएपछि ए मैले त सिभिल इन्जिनियरिङ गरेको, मैले यो फिल्डमा गर्छु भन्ने हुँदैन। सो अलिकति किप इन माइन्ड कि तपाईँ त्यहीँ जन्मेको, त्यहीँ पढेको, त्यहीँ ब्याचलर डिग्री गरेको, त्यहीँ मास्टर डिग्री गरेको छ भने तपाईँले you can ask होइन। म तपाईँलाई हेल्प गर्न सक्छु। मेरो कम्पनी sejalit.com हो। मेरो अफिस चाहिँ इन क्यालिफोर्नियामा छ, सिलिकन भ्याली, यो त एकदम बिचमा छ यो। तपाईँ आउनुभयो भने तर मलाई आउनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ इमेल गर्नुपर्छ, मलाई फोन गर्नुपर्छ। मेरो युएसको नम्बर छ। मेरो कम्पनीको वेबसाइट चाहिँ www.sejalit.com हो। मेरो कम्पनी ई भेरिफाइड कम्पनी हो, जुन रजिस्टर्ड भएको, क्यालिफोर्निया रजिस्टर्ड भएको कम्पनी हो। हामीसँग डिफ्रेन्ट टिमहरू छ, डिफ्रेन्ट काम गर्ने इन्भाइरोमेन्टहरू छ, हाम्रो क्लाइन्टहरू धेरै छ। जस्तै तपाईँले गुगल सुन्नुभयो होला, इबे, पेपाल, सिस्कोमा नेपाली धेरै गएको छ। There are so many skills, there are so many sector. तपाईँले टच गर्नुभयो, तपाईँले कन्ट्याक्ट गर्नुभयो भने I can help. तर नेपालमा चाहिँ अब हेर्ने हो भने धेरै चिजहरू छ, अलिकति गाह्रो छ यहाँ चाहिँ। टाइम टाइममा म एक एक घन्टामा काम गर्छु, म सक्छु भने गाह्रो हुँदो रहेछ।
मैले
मेरो फिल त्यस्तो भयो होइन। अब हुन त अब अरूहरू पनि अब अनुभवीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्नु सक्नुहुन्छ, जो विदेश बस्नुभएको छ उहाँहरूले पनि देखिसक्नु भयो होला होइन त्यो कुरा चाहिँ।
ठिक छ सर, यो म अहिले यहाँनिर तपाईँले सुरुमा जोड्न चाहेँ सुरुकै कुरा, जुन कि यो केही समय अगाडि यो चिनिया ह्याकरहरूले चाहिँ होइन नेपालको ब्याङ्किङ क्षेत्रबाट करोडौँ रकम चोरिए।
हजुर
यो चाहिँ पहिलो घटना हो करोडौँ रकम चोरिएको चाहिँ।
हो,
पटक पटक हुने गर्थ्यो, कहिलेकाहीँ बुल्गेरियन नागरिकहरू भेट्थे, टर्किस नागरिकहरू भेट्थे, तर यसपटक चाहिँ के भने चाइनिज नागरिकहरू चिनियाहरू आएर एकैपटक होइन यो एटिएमबाट यो बिच त यो दरबारमार्ग लगायतका यो ठमेल एरियाबाट चाहिँ एकैपल्ट करोडौँ रकम चोरी गरे।
हजुर हो।
यसरी हेर्दा नेपालको ब्याङ्किङ क्षेत्रको सेक्युरिटीलाई कसरी हेर्नुभयो तपाईँले?
नै ब्याङ्कको त्यो त त्यो जुन आएको चिनीहरूले गरेको ह्याकर भनेको त त्यहाँ धेरै चिजहरू मिस्टेक नै छ। तपाईँको त्यो सेक्युरिटी फिचर्स इन्स्टल गरेको हो, जसले इन्स्टल गरेको त्यो चिजलाई जसले मोनिटर गर्नुपर्ने हो त्यसले प्रपरली मोनिटर नगरेको हो, या तपाईँले चाहिँ त्यो भनौँ सिस्टमलाई तपाईँले जुन जुन क्यामेराको सिस्टम त्यो त थाहा हुन्छ नि, तपाईँको त्यो ह्याकर आयो अरे त्यहाँ आयो अरे, तपाईँले त्यो पैसा निकाल्दाखेरि तपाईँको त्यो एड्रेस जानुपर्छ, त्यहाँको आइपी एड्रेसबाट जानु पऱ्यो, त्यहाँको एड्रेस त्यो जुन त्यो एटिएमको जुन एड्रेस हुन्छ नि लोकल हुन्छ नि त्यो एड्रेस जानु पऱ्यो, त्यो इन्फर्म हुनुपर्छ, हुने बित्तिकै त्यो थाहा हुन्छ, त्यो आफै अटो ब्लक हुनुपर्ने हो।
हो हो हो, होइन,
तर त्यो चिज भएन। तर त्यो कारण चाहिँ के भन्दा तपाईँको नेटवर्क सेक्युरिटी या हामी चाहिँ आइटी भन्दा इन्फर्मेसन सेक्युरिटी अथवा तपाईँको त्योसँग रिलेटेड कुरा नै हो यो।
हो हो।
सेक्युरिटी फिचर्स नै, सेक्युरिटी फिचर्स इन्स्टल गरे पनि युज गर्न नजानेको हुनु पऱ्यो, अथवा तपाईँको चाहिँ भनौँ त्यहाँ धेरै मिक्स नै छ त्यहाँनिर।
त्यो त्यति धेरै पैसा गर्दाखेरि जस्तै तपाईँले सेक्युरिटी
हामी अमेरिकामा कस्तो भने तपाईँको ब्याङ्कमा जानुभयो भने त तपाईँको त जाने बित्तिकै पहिला लाइट पुरै अन हुन्छ क्या, लाइट अन हुन्छ होइन, स्पिकर तपाईँको चाहिँ नि तपाईँको त्यो चिप्स कार्डहरू हुन्छ नि, त्यो चिप्स कार्ड पनि राम्रोसँग प्रपरली चाहिँ मेन्टेन भएको हुनुपर्छ, कि त चिप्स राम्रोसँग प्रपरली युज नगरेको हुनु पऱ्यो, कि त्यो इन्स्टल गरेको चिजलाई प्रपरली मेन्टेन नगरेको हुनु पऱ्यो, त्यो ल्याक चाहिँ ल्याक नै छ।
यो अब जस्तै तपाईँले भन्नुभयो यो सेक्युरिटी अलर्टको कुरा गर्नुभयो नि होइन, जस्तै यति धेरै निकाल्दा पनि त्यो सम्बन्धित ब्याङ्कलाई कुनै अलर्ट गएन होला, के लाग्छ तपाईँलाई?
अब त्यहाँ धेरै चिजहरू छ। अब त्यो चिजमा चाहिँ त्यसमा हेर्ने हो भने चाहिँ अब जानुपर्ने हो, त्यो सिस्टम त उनीहरूले बनाउनु पर्ने हो, त्यो सफ्टवेयर कस्तो बनाएको छ त्यहाँ,
तर यो देखिएन किनकि यो त धमाधम त्यो त्यो हो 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 यो चाहिँ के भयो भने यो
त्यो सफ्टवेयर कस्तो बनाएको थियो नि सेक्युरिटी फिचर्समा उसले सफ्टवेयर कस्तो बनायो एक, र अर्को चाहिँ तपाईँको नेटवर्क चाहिँ तपाईँको नेटवर्क कनेक्सन र चाहिँ सफ्टवेयरको बिचको चाहिँ रिलेसन छ नि यो स्ट्रङ हुनुपर्ने कि, त्यो भएन।
ठिक छ, हामी यो साइबर सेक्युरिटीको कुरा एकैछिन ब्रेकपछि आउनेछौँ, अहिले हामी ब्रेक लिन्छौँ।
हस्, thank you.
दर्शकबन्धु, आज हामी विशेषतः आइटी क्षेत्रमा रहेर कुराकानी गरेका छौँ र आज हामीसँग संवादमा सहभागी हुनुहुन्छ सेजल आइटी सञ्चालन गर्न आउनुभएका, जो अमेरिकामा रहेर आफ्नो सेजल आइटी व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ। हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यो के छ सर, हामीले यो साइबर सेक्युरिटीको कुरा जसरी ह्याकिङको कुरा गऱ्यौँ होइन, यो त धन्न धन्न यो प्रहरीले तपाईँको त्यहाँ एकैचोटि धमाधम एकैपटक पैसा निकाल्ने देखिएपछि मात्र यो जानकारी भएर करोडौँ रुपियाँ बाहिर जान पाएन होइन।
हो,
यो अवस्थामा नेपालको यो जसरी ब्याङ्क तथा वित्तीय क्षेत्र यसरी नै होइन, फेरि तपाईँको अर्को घटना के हो भने भारतबाट पनि निकालियो, फेरि भारतबाट पनि निकालियो भनेपछि यो अन्तर्राष्ट्रिय ह्याकरहरूले नेपालमा के यो जसरी यो जस्तै आइटीमा एकदम कमजोर छ भन्ने अध्ययन गरेर यसरी यो एट्याकिङ हुने हो कि के लाग्छ तपाईँ?
एउटा कारण चाहिँ के भन्छ नेपालमा यो के छ भने नि यिनीहरूले प्रपर युज गर्दैन, यिनीहरूको चाहिँ गर्ने सिस्टम यस्तै हो, यिनीहरूको चाहिँ ब्याक एन्ड फोर्थ उनीहरू चेक गरेर क्रस चेक गरेर हुन्छ। त्यो चिजबाट बच्नको लागि नेपाल गभर्मेन्ट आफै सक्सेस हुनुपर्छ। त्यसको लागि चाहिँ सेक्युरिटी फिचर, सेक्युरिटी चाहिँ एक्सपर्टहरू छ, सेक्युरिटी आर्किटेक्चर लेभलको हुन्छ नि, त्यसमा पनि धेरै कुराहरू छ। त्यो चिजको लागि उनीहरूले राखेर सबै चिज एलर्ट विशेष गरी प्रहरी प्रशासनलाई एक्टिभ गराउन सक्यो र अरू चिज गर्न सक्यो उनीहरूले एकदम सक्सेस हुन्छ।
हो।
र कारण नै त्यही हो। तपाईँ सक्दैन गर्नु, तपाईँको बाहिर अमेरिकामा कति गाह्रो छ, भरै सक्दैन।
यो हामीले जसरी यो अहिले जसरी जस्तो ब्याङ्किङ सिस्टम एउटा सिस्टम हामी अरूसँग किन्छौँ होइन, यो हामीले जस्तै तपाईँहरू जस्तै अब अमेरिकाको सिटीमा तपाईँहरूले जसरी यो सञ्चालन गर्दै आउनु भएको छ होइन, तपाईँहरूसँग पनि सहकार्य गरेर जो नेपालीले आफ्नो होइन उत्पादन सफ्टवेयर होइन डेभलप गर्छ होइन, उनीहरू विश्वासको आधारमा लिन सक्छन् नि, होइन, सक्छ सक्दैन, के लाग्छ तपाईँलाई?
हो हो हो, हो, होइन छ, नगर्ने। मैले अहिले पनि लास्ट इयर पनि मैले 2017, I don't remember, 2017मा मैले एउटा इन्टरभ्यू दिएको थिएँ। त्यो कुरा मैले कुरा उठाएको पनि थिएँ, मैले भनेको पनि थिएँ, हामीसँग राम्रो टिम छ। अब भनौँ न सिलिकन भ्यालीमा, क्यालिफोर्नियामा हाम्रो राम्रो टिम छ, तपाईँलाई चाहिने रिक्वायरमेन्ट के हो, we can build गरौँ, वर्क गरौँ, काम गरौँ भनेर भनेको हो होइन।
हो हो हो
किनभने हामीले अब कति नेपालीहरू आउनुहुन्छ अमेरिकामा, उहाँहरू पनि डिफ्रेन्ट सेक्टरमा काम गरिरहनु भएको छ, they are doing good good job है। अब उनीहरू कोही नेटवर्क इन्जिनियरमा हुनुहुन्छ, अब सफ्टवेयर इन्जिनियरमा हुनुहुन्छ, डिफ्रेन्ट सेक्टरमा काम गर्नु भएको छ। उहाँहरूसँग मेरो कुरा भइरहेको हुन्छ, भेटघाट भइरहेको हुन्छ कि मेरो कनेक्सनमा 12 वर्षको 13-14 वर्षको पिरियडमा 2-3 लाखभन्दा बढी छ होला मेरो connection in all in over USA।
हो हो Nepali सबै आइटी क्षेत्रसँग सम्बन्धित हो।
Nepali भनौँ, अब इन्डियनहरू, चाइनिजहरू सम्बन्ध छ, तर नेपालीसँग मेरो पनि आइरहेको टचमा आइराखेको हुन्छ उहाँहरू होइन।
हो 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 हो
उहाँहरू मेरो अफिसमा आउनु पनि हुन्छ, कतिजनाले प्रोजेक्टमा पनि जानुभएको छ, उहाँहरूसँग पनि अब धेरै चिजहरू नलेजहरू भइसकेको छ, बिल्ड भइसकेको छ, नभए होइन, सर्दैछ।
हो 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 हो।
नेपाली त धेरै राम्रो छ अहिलेको स्थितिमा हेर्ने हो भने चाहिँ। अब भन्छ युएस गभर्मेन्ट चाहिँ अहिले हेर्ने हो भने नेपाललाई धेरै राम्रो पनि छ, किन भन्दा नेपाली स्मल स्मल कन्ट्रीलाई चाहिँ चान्स आइछ क्या, ठुल्ठुलो कन्ट्रीमा अलिकति गाह्रो छ त्यहाँ चाहिँ
यो यस्तै सफ्टवेयरहरू हामी जस्तै अब इन्डियासँग किनिरहेको छौँ, ब्याङ्कहरूले त त्यही गरिरहेछन् नि, हामी उनीहरूको विश्वास त कसरी गर्न सकिन्छ र होइन?
छ। हो
जस्तै हामी तपाईँहरू डेभलपर हुनुहुन्छ होइन, जो होइन यस्ता सेक्युरिटीका कुराहरू जो होइन आफ्नो डेभलप गरिराख्नु हुँदाखेरि नेपालीले नेपालीले विश्वास गर्ने कि नगर्ने
हो, नेपाली नेपाली विशेष हामीले गर्नुपर्छ है। कतिपय कुराहरूमा हामीले चाहिँ त्यो ब्रेन स्टर्म गर्नुपर्छ। हामीले चाहिँ त्यो एउटा स्क्रम मास्टर भन्छ एउटा, तपाईँले सुन्नुभयो होला आइटी इन्डस्ट्रीमा टेक्नोलोजी, त्यो हामी त्यो स्क्रम मिटिङहरू गर्नुपर्छ, ब्रेन स्टर्म गर्नुपर्छ, को मान्छे कतिको छ भन्ने कुरा थाहा पाइलिन्छ त्यहाँबाट।
हो? भनेपछि तपाईँहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरू कुनैले चाह्यो भने तपाईँहरूले आफ्नो सेवा दिन तत्पर हुनुहुन्छ नि होइन?
छ, हामीसँग ब्याङ्किङ छ, हामी ब्याङ्किङ छ, टेलिकम छ, फाइनेन्स छ, हेल्थ केयर छ, रियल इस्टेट छ।
हो।
हामी डिफ्रेन्ट डोमेनहरूमा हामी काम गरिरहेको हो। फर इक्जाम्पल ब्याङ्किङमा तपाईँको अब हामी भनौँ न तपाईँको वेल्स फार्गो ब्याङ्क हुन्छ कि अमेरिकामा, अनि तपाईँको ब्याङ्क अमेरिका छ, bank of the West, telecom इन्डस्ट्रीमा AT&T भनेको भेरी फेमस, टी मोबाइल तपाईँको क्लाइन्टहरू छ। अब थुप्रै अरू पनि छ। अब हेल्थ केयरमा गुगलमा कति मान्छेहरू काम गर्नु भएको तपाईँको गुगलमा, अब गुगलमा तपाईँको मान्छेहरू त्यहाँ प्रोजेक्ट पाएपछि तपाईँको 7 वर्ष, 8 वर्ष, 9 वर्ष काम गर्छ, ऊ स्यालेरी राम्रै हुन्छ होइन, प्रोजेक्ट राम्रै हुन्छ।
गुगलमा तपाईँहरूले काम गरिराख्नु भएको छ। हो हो हो।
तपाईँहरूलाई पनि कसैलाई प्रोजेक्टहरू खोजिराख्नु भएको छ, तपाईँ अमेरिकामा कोही हुनुहुन्छ अथवा तपाईँ के अरे आइटीको बारेमा नयाँ प्रोजेक्ट खोज्दै हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। म नेपालमा धेरै समय रहँदिनँ, त्यो एकदम I have only certain time, so after 10 to 15 days I be back होइन, म धेरै समय पनि छैन। तपाईँले मेरो वेबसाइट चाहिँ Sejal SEJL sejalit.com, Silicon Valley California, मेरो त्यो एड्रेस त्यहाँ हो। र राइट now म हामी काठमाडौँमा छु अहिले त, म धेरै समय हुँदैन। तर आइटीमा अमेरिकामा कस्तो खालको अपर्च्युनिटीहरू छ, हामीले कुन टेक्नोलोजी पढ्नुपर्छ र कस्तो गऱ्यो भने राम्रो हुन्छ, आफूलाई फाइदा हुन्छ, त्यो कुराहरू तपाईँलाई म गाइड पनि गर्न सक्छु मैले।
भनेपछि जसरी तपाईँले आफ्नो सिजल आइटीको कुरा गर्नुभयो होइन, भनेपछि नेपाललाई दिन सक्ने ब्याङ्क तथा वित्तीय क्षेत्र जसरी यो ह्याकिङको निशानामा छ, अहिले पनि परिरहेको छ।
हजुर,
राष्ट्र ब्याङ्कले यो एक छुट्टै एउटा टिम गठन गर्ने भनिए पनि अहिलेसम्म गठन गर्न सकेको छैन यो आइटी क्षेत्रमा होइन।
यो त्यही उहाँहरूको स्क्रम मास्टर, स्क्रम मिटिङ भन्ने एउटा हुन्छ क्या, छुट्टै एउटा मिटिङ भन्ने त्यही हो। हामी चाहिँ आइटी टर्मिनल चाहिँ त्यो एउटा वर्ड चलाउँछ हामीले, स्क्रम भन्ने कुरा हुन्छ।
हो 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 हो
अब तपाईँको प्रोजेक्ट म्यानेजरहरू छुट्टै हुन्छ, त्यो स्क्रम भनेको मिटिङको कुराहरू आउँछ।
हो हो
त्यो मिटिङ गरेपछि त्यो कुरै कुरा मात्र गयो क्या, त्यो भनौँ न आज मिटिङ भनेपछि मैले ल यो डेटमा गर्नु, त्यो डेटमा फिक्स गर्नुपर्छ क्या।
हो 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 हो
अब कुरै कुरा गयो भोलि भोलि भने चाहिँ खतम भयो नि। हामी बिग्रेको भोलि त हो नि, जे पनि भोलि होइन, ए अँ एकछिन भोलि, हामी सर्टेन डेटै छैन क्या, अनि त्यो प्रब्लम हो।
हो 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 हो। म यहाँनिर जोडेँ तपाईँलाई, जस्तै अब राष्ट्र ब्याङ्कले जसरी एटिएमको कुरा छ नि होइन, एटिएममा हामी चिप बेसमा गयौँ भनेर एकदमै ढुक्क भन्ने अवस्थामा थियो होइन, तर चिप बेसमा गए पनि तर यो त घटना त घट्यो नि होइन। यो खास फुल इम्प्रुभ
राष्ट्र ब्याङ्कको एउटा ठुलो एउटा मेरो विचार हेर्दा मिस्टेक गर्दा हेर्दाखेरि चाहिँ उसले चाहिँ नि त्यही चिज एकचोटि इम्प्लिमेन्ट गरेको थियो, 3-4 चोटि ट्रायलको बेसिसमा काम गर्नुपर्ने, ट्रायल बेसिसमा गरेको, ट्रायल गरेर चेक गर्नुपर्ने थियो उसले।
हो
त्यो ब्याङ्कले कसरी गर्छ भने उताको ब्याङ्कहरू चाहिँ भनौँ न, ब्याङ्कहरूले चाहिँ त्यो चेकिङ गर्ने सिस्टम छ होइन। तर त्यो एकचोटि ट्रायलमा गरेपछि second trial, third trial, fourth, fifth गरेर हेर्नुपर्ने हो बाहिर मार्केट ल्याउनुभन्दा अगाडि होइन। तपाईँले त्यो ट्रायल गरेको भए त्यो केही न केही सोल्युसन निस्किन्थ्यो।
हो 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 हो।
त्यो गऱ्यो पनि होला सायद ब्याङ्कले, तर यसो हेर्दाखेरि चाहिँ त्यो देखिएन क्या।
आइटीको हिसाबमा त्यो हुन सकेन, किनकि यो कुरै कुरामा चाहिँ भयो, भाषणका रूपमा कुरा भए होइन, यो बोल्ने बेलामा चाहिँ हामी चाहिँ एकदम सेक्योर छौँ भन्ने दाबी गरिरहे, तर त्यो जसै तपाईँले चेक एन्ड ब्यालेन्सको कुरा गर्नु पनि त्यो चाहिँ गर्न सकेनन्।
त्यहाँ छैन तपाईँको। हो हो, मेरो अब तपाईँ मैले भने मैले नेटवर्किङ मैले गरेको सिस्को सर्टिफाइड गर्दाखेरि 2004मा गरेँ।
त्यसको नतिजा
म चेन्नई पढेको, साउथ पढेको।
हो।
चेन्नई पढ्दाखेरि मैले सिस्को सर्टिफाइड र माइक्रो सर्टिफाइड गरेको, दुइटा गरेको। 1998मा चाहिँ मैले नोभल नेटवर्किङ गरेको हो। त्यो पनि सबैको नेटवर्किङ भन्ने बित्तिकै त्यहाँ सेक्युरिटी आउँछ। लिनक्स पढ्नु लिनक्स सेक्युरिटी आउला, माइक्रोसफ्ट पढ्नु माइक्रोसफ्ट सेक्युरिटी आउला, सिस्को पढ्नु सिस्को सेक्युरिटी आउँछ, डिफ्रेन्ट सेक्युरिटी आउँछ, नआउने होइन होइन। तर कारण चाहिँ के हो भने तपाईँको सेक्युरिटी फिचर्स चाहिँ राम्रोसँग युज नगरेको भनेर देखियो त्यो चाहिँ।
यो बेला बेलामा
अझ तपाईँ सफ्टवेयरमा नयाँ नयाँ टुलहरू आएको, टुल भन्छ हामीले, सफ्टवेयरमा नयाँ नयाँ टुल
अपडेट गराउँदै अपग्रेडिङ गराउँदै लैजानु पऱ्यो नि होइन?
लानु पर्छ। जस्तो तपाईँले अब एन्टिभाइरस सफ्टवेयर किन्नुभयो, ल्यापटप किन्नुभयो, अथवा कुनै सिस्टम तपाईँले किन्नुभयो होइन, तपाईँले एन्टिभाइरस हाल्नुभयो, त्यो एन्टिभाइरस ग्यारेन्टी हुँदैन।
हो हो हो।
त्यो एन्टिभाइरस पनि तपाईँको सर्टेन सर्टेन चिजलाई मात्रै रोक्छ नि त होइन। अब अमेरिकामा कस्तो ट्रेन्ड छ भने तपाईँको अमेरिकामा बनेको प्रडक्टहरूलाई एन्टिभाइरस मात्रै युज गर्ने भयो, रसियाकोबाट बनेको एन्टिभाइरस नचलाउने भयो। अब सोध्छ आजकल त यो एन्टिभाइरस कहाँ बनाएको, रसियाको, यो अमेरिका कहाँको भन्दा। अथवा अमेरिकामा तपाईँ कुनै एन्टिभाइरस किन्न जानुभयो भने, सेक्युरिटी किन्न जानुभयो भने, ए यो रसियन प्रडक्ट हो, यो अमेरिकन प्रडक्ट कुन चाहिँ लिनु होइन, हामी अमेरिकन प्रडक्ट लिने भन्ने भन्छ। किनभने अमेरिकन प्रडक्ट लिनु कन्ट्रोल गर्छ। रसियाको त्यो बिचमा लडाइँ थियो नि त, वार थियो बिचमा होइन, इन्टरनल।
हो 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 हो
अब कहिले हुवाईको केस भने आयो, चाइना केस भने आएको थियो, त्यहाँ धेरै कुराहरू आएको थियो।
हो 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 हो।
अब कारण चाहिँ के भने तपाईँको सेक्युरिटी फिचर्सहरू इन्स्टल गरेर पनि प्रपरली युज नगरेको जस्तो भयो, या उसले सेक्युरिटी फिचर इन्स्टल गरेन।
अथवा यसो पनि हो, किनकि पछिल्लो समय ब्याङ्कहरू आफ्नो यो डिपोजिट क्रिएट गर्ने होइन, तर यो जस्तै तपाईँहरूको सेक्युरिटीको जो जसरी छ नि त्यसमा चाहिँ लगानी नगर्ने प्रवृत्ति पनि देखियो, जसको कारण पनि यो पनि अलिकति समस्याको विषय नै हो।
अनि तपाईँले जस्तो फर इक्जाम्पल तपाईँले एउटा राम्रो एउटा चाहिँ के अरे घर बनाउनु भयो भने, तपाईँले मेरो विचारमा छ नि नेपालमा पनि घर बनाउनु भयो भने नेपालमा पनि आफ्नो घरै सेक्युरिटी छैन भने कम्पाउन्डमा ल्याएर घर सेक्युर हुँदैन, क्यामेरा राख्नै पर्छ कि।
हो एकदम हो, एकदम हो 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 हो।
तर मैले अहिले तपाईँ क्यामेरा राख्नै पर्ने हुन्छ।
अर्बौँको कारोबार गर्ने होइन? हो।
क्यामेरामा तपाईँ रेकर्ड भयो भने तपाईँ क्यामेरा अनुसार फाइट गर्ने चान्स पायो नि त। तपाईँ फाइट गर्ने कसरी? तपाईँ होइन मैले गरेको छैन भने के गर्ने? There is no proof होइन। So we need a proof होइन, हामीलाई प्रुफ चाहियो नि त।
हो हो हो।
त्यसको लागि पनि हामीले त राख्नै पर्ने हुन्छ। तपाईँको जमानामा अमेरिकन एम्बेसीमा I don't remember, यो 10-15 वर्ष अगाडि, 15-20 वर्ष अगाडि कुरा हो मेरो विचारमा, न्यान्सी पावल भन्ने थियो एकजना, ऊ युएस एम्बेसडरको उहाँ आउनु भएको थियो। उहाँ त्यतिखेर मलाई थाहा छ, त्यतिखेर त्योभन्दा अगाडिको समयमा चाहिँ युएस एम्बेसीभरि टन्नै नेपाली गार्डहरू बस्थ्यो, टन्नै बस्थ्यो, दायाँ बायाँ सबै बस्थ्यो होइन। जब क्यामेरा राखेपछि उसले सबै कटौती गर्यो नि, तपाईँलाई थाहा सुन्नुभएको छ?
हो
सबै क्यामेरा कन्ट्रोल गर्छ नि।
हो हो हो।
तपाईँ अमेरिका बाटोमा तपाईँ हेर्नुभयो भने पुलिस बस्नै पर्दैन, पुलिस बस्नै पर्दैन, तपाईँ सबै क्यामेराले मोनिटर गर्छ।
मोनिटरिङ अन्तैबाट हुन्छ। हो हो
त्यो चान्स राम्रो हो नि त।
हो हो।
त्यस्तै गरेर तपाईँले मालपोत कार्यालय होस्, चाहे तपाईँको जिल्ला प्रहरी कार्यालय होस्, चाहे तपाईँको जुनसुकै सेक्टरमा होस्, यो राखेर यो ट्रेन गरायो भने अलिक हद कम हुन्छ, एकदम कम हुन्छ।
यसले चाहिँ अपराध पनि कम गराउँछ, किनकि सुरक्षाको अभिन्न अङ्ग पनि हो यो होइन?
हो, एकदम हो।
यो जसै
तपाईँलाई कस्तो भने अब यहाँ सेक्युरिटी हिसाबले हेऱ्यो भने त तपाईँको त एकदम कमै छ। गभर्मेन्टले यति चाह्यो भने we can help, तर अहिले गएर भोलि गएर भने हामी त्यहाँ त हाम्रो त धेरै चिजहरू छ नि त। सर्टेन हामीलाई त ल यो डेटमा यस्तो चिज हो, यो डेटमा गर्नुहोस् भनेर दियो भने we can help. हामीसँग धेरै टिमहरू छ, तपाईँलाई कस्तो चाहियो तपाईँ भनौँ न, हाम्रो टिमहरूमा तपाईँलाई जस्तो खालको रिक्वायरमेन्ट हो त्यो अनुसार हामी बिल्ड गरिदिन्छौँ, अथवा उताको म्यान पावर लिएर आएर हामी सर्टेन टाइमसँग यहाँ राखेर गर्न सक्छौँ। हामीसँग टिम छ नि त राम्रो, नभएको होइन नि, तर we can help. हामी पहिला पनि हामी भनेको थिएँ मैले यो कुरा निकाल्दाखेरि हामी रेडी हेल्प गर्न तयार छौँ भनेर भनेको थिएँ मैले। अब बस्दै नगर्ने हो, भुल्दै नगर्ने हो, सर्टेन टाइममा जाने त केही भन्न सकेको छैन।
यहाँनिर मैले तपाईँलाई जोडेँ यो जस्तै विमानस्थलको सुरक्षामा होइन, जस्तै अब नेपालमा केही अलिकति अगाडि कुख्यात अपराधीहरूले भनेका थिए, यता सुनको हात्ती छिराउन सक्छु भनेर सम्म भनेका थिए होइन, त्यहाँको सेक्युरिटी व्यवस्था हेरेर हो नि होइन, यो त सिस्टममा आईटी क्षेत्रमा अलिकति अहिले चाहिँ हाम्रो तपाईँ अब विमानस्थलबाट जाने आउने गर्नुभएको छ होइन, त्यहाँको सेक्युरिटी जस्तो आइटीको एङ्गलबाट चाहिँ के देख्नुभयो तपाईँले?
हजुर हो, सेक्युरिटी राम्रो छैन। म अस्ति भर्खर दुई तिनपल्ट गएँ अनेस्टली, चाइनाको एयरपोर्टमा गएँ, चाइना एकदम एकदम स्ट्रङ छ उनीहरूको चाहिँ है, उनीहरूको लाइन राख्ने सिस्टमदेखि लिएर सबै छ होइन। अब अमेरिकाको कुरै छोडिदिनुहोस्, अस्ति भियतनाम गएँ, भियतनाममा पनि एकदमै प्रपर सिस्टम छ होइन, अनि सबै कन्ट्रीमा छ, नभए होइन, तर नेपालको कस्तो एकदम वर्स्ट छ। अब त्यो चिज देख्ने बित्तिकै ए यो के हो खोले हेरौँ भनेर हेरेर रहेन यिनीहरूले है।
हो हो हो
त्यो के हो भनेपछि यो मोनिटर त देखिन्छ नि त होइन, यो के हो भनेपछि त उसले हेर्नु पऱ्यो नि त, अनि उसले हेर्दो रहेन।
हो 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 हेर्नु पऱ्यो नि, हो हो। शङ्का लागेको कुरामा त उसले शङ्कास्पद तरिकाले हेर्नु पऱ्यो।
शङ्का ए यो के होइन, यो के होइन रहेछ, जानुहोस्, त्यो भएन होइन।
हो
एउटा कुरा भयो।
अनि तपाईँ लाइन छ नि, तपाईँ लाइनमा चाहिँ त्यो ठिक ठिक लाग्यो मलाई। अनि उताबाट जुन ब्यागेजहरू आउँछ नि, त्यो ब्यागेज चाहिँ अब त्यो तलको व्हिल हुन्छ नि, त्यत्तिकै फ्याँक्दो रहेछ उनीहरूले क्या। अनि त्यो व्हिल चाहिँ ड्यामेज हुन्छ होइन। त्यो चाहिँ कस्तो भने त्यहाँभित्र गर्ने कर्मचारी गर्ने चाहिँ म्यानेज राम्रो छ राम्रो छैन।
हो, त्यो व्यवहार। हो हो हो
र अर्को कुरा बाहिर बस्ने टुरिस्टहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ के सिकाउनु चाहन्छु भने hi hello, good morning, good afternoon, नमस्ते भन्नुहोस्।
हो
बिहानको हामी नमस्ते सजिलो छ नि त, गुड मर्निङ भने पनि नमस्ते, गुड आफ्टरनुन भने नमस्ते, गुड इभिनिङ भने नमस्ते भन्छौँ नि हामीले होइन।
हो हो हो।
त्यो चाहिँ ट्रेन चाहिँ गराउनुपर्छ। अनि काम सकेपछि thank you भन्दै भइहाल्यो नि, के बिग्रिन्छ र होइन। राम्रो भए पनि नराम्रो भए पनि thank you भन्नुपर्छ क्या। त्यसो ट्रेनिङ गऱ्यो भने राम्रो हुन्छ। तर एयरपोर्ट त एकदम अस्तव्यस्त छ स्टिल, त्यो चाहिँ प्रब्लम छ। त्यहाँ धेरै सफ्टवेयर अपग्रेड गरेर चाहिँ गर्नुपर्छ, धेरै फिचर राख्नै पर्छ अझै पनि।
यो जसरी अब हामी यो हार्डवेयर
किन मलाई चाहिँ अब उताको एयरपोर्टमा हेर्दाखेरि उताको भनौँ न अब लस एन्जल्सको एयरपोर्ट भयो, यहीँ सान फ्रान्सिस्को एयरपोर्टहरू भयो, अब तपाईँको चाहिँ यता यता के अरे बस्टनको एयरपोर्टहरू भयो होइन, पनि अमेरिकाको एयरपोर्टहरू भयो, अब यहीँ पनि चाइनाको एयरपोर्ट राम्रो लागेको थियो, त्यहाँ पनि कडा छ होइन। भियतनाम सानो सानो कन्ट्री, त्यहाँ पनि एयरपोर्ट राम्रै थियो। तर यहाँ चाहिँ कसो भने धेरै चिज चाहिँ हेर्ने हो भने सेक्युरिटी एकदम कम छ, स्टिल छ। मान्छे मलाई डर लाग्छ क्या, ए नेपाल मैले यति सामान आएको भोलि चाबी फुटाउँछ क्या भन्ने डर पनि लाग्छ कहिलेकाहीँ त।
हो हो हो
अनि मैले भन्छु कि मलाई सामान चाहिँ धेरै नलाग्ने, मलाई त्यहाँ फेरि एयरपोर्टमा गएर त्यो निकाल्यो मलाई रेस्पोन्सिबल हुँदैन भनेर भन्छु मैले।
हो हो हो
अनि फेरि म कसै कहिले पनि म लिङ्कडिनमा होस् चाहे फेसबुकमा होस्, म नेपाल जाँदैछु भन्दा पनि भन्दैन फेरि म। किन भन्ने बित्तिकै अब त्यो सबै सामान लाग्नुपर्ने हुन्छ, सामान लिएर आयो गयो भरे एयरपोर्टमा फुटाइदियो भने के गर्ने, अन्त ए जाँदा जाँदै फुटाइदियो भन्ने पनि हुन्छ होइन। त्यहाँदेखि म त्यसो गर्छु मैले चाहिँ, तर सकभर सबैले कन्भिन्स गर्छु, I try my best होइन। तर फिचर्स हेर्ने हो भने सेक्युरिटी फिचर हेर्ने हो भने चाहिँ एकदम कम छ।
यो म सेजल आइटीमा आउनु चाहेँ होइन, यो सेजल आइटी भने चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ अमेरिकामा, खास यसको उद्देश्य के हो?
हजुर, सेजल आइटी भन्ने कम्पनी एउटा ई-भेरिफाइड कम्पनी हो, रजिस्टर्ड इन क्यालिफोर्निया। यो कम्पनी चाहिँ के छ, हामीले हायरिङ गर्छौँ, डिफ्रेन्ट प्रोजेक्टहरू छ, डिफ्रेन्ट जस्तै तपाईँको प्रोग्रामरहरू, जाभा प्रोग्रामरहरू होला, डट नेट डेभलपरहरू होला, साइबर सेक्युरिटी इन्जिनियरहरू होला, तपाईँको भनौँ न तपाईँको के अरे फुल स्ट्याक डेभलपर होला, पाइथन प्रोग्रामर होला, तपाईँको धेरै चिजहरू छ आइटी इन्डस्ट्रीमा होइन। मसिन लर्निङको कुराहरू भयो, अब भनौँ न फुल स्ट्याक कुराहरू भयो। हामी डिफ्रेन्ट स्किल सेट जानेको जुन आइटी जानेकोलाई हामीले हायर गर्ने हो, जो हु लिभ्स इन अमेरिका। तपाईँको नेपालमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ भने depends upon qualification. Computer science master degree गरेको छ भने हामी H1B पनि गर्छौँ हामीले, ग्रिन कार्ड स्पोन्सरसिप पनि हामी गर्छौँ हामीले, H1B transfer पनि गर्छौँ हामीले। त्यो चिज चाहिँ हामीले चाहिँ स्टाफिङ फर्म हो, हामीले कन्ट्र्याक्ट प्रोजेक्टहरू भयो, लङ टर्म प्रोजेक्टहरू भयो, त्यो हामीले हायर गर्ने स्टाफिङ फर्म हो। प्लस डेभलपमेन्ट कुराहरू मोबाइल एप्स डेभलपमेन्ट कुराहरू आउँछ।
ए
मोबाइल डेभलपमेन्ट तपाईँको अब दुईवटा फ्याक्टर, दुईवटा कुराहरू आउँछ, एन्ड्रोइड एप्लिकेसन र आइओएस एप्लिकेसन। अहिले बढी मान्छेले आइफोन बढी चलाउँछ है, अब आइओएस एप्लिकेसन धेरै जान्छ मान्छेले, अब एन्ड्रोइड पनि चलाउँछ, नचलाउने होइन। मोबाइल डेभलप कुराहरू, डेभलपमेन्ट भन्ने बित्तिकै चाहे मोबाइल होस्, वेब होस्, चाहे ओराकल होस्, चाहे सिक्वल होस्, धेरै चिज डेभलपमेन्ट कुराहरू छ। तर एङ्गल नाप्ने हो भने हामीले चाहिँ आइटीमा generally technical architecture, technical developer, analyst यसो छुट्याउँछ हामीले चाहिँ। त्यति भने सबै कुरा पर्न आउँछ आइटी कुराहरू। तर हामीले आइटीमा हायर गर्नुभन्दा अगाडि चाहिँ स्क्रिन गर्छौँ हामीले। स्क्रिन गर्ने तरिका चाहिँ हामी चाहिँ दुईवटा कुरा चेक गर्छौँ। अच्छा, number 1 communication, number 2 technical. र तपाईँको कम्युनिकेसनमा चाहिँ तपाईँको एउटा पार्ट आउँछ बिहेभियर।
हो।
तपाईँको बिहेभियर कस्तो भन्दाखेरि त्यहाँ कस्तो भने तपाईँ एकदमै स्ट्रङ हुनुहुन्छ क्या, एकदमै जानी हुनुहुन्छ, तपाईँ एउटा प्रोजेक्ट पाउनु भयो, तर तपाईँ बिहेभियर राम्रो छैन भने त्यसलाई वाच गरेर हुन्छ उनीहरूले।
हो हो
तपाईँ कहिलेकाहीँ धेरै ओभर स्मार्ट भएर बोल्नु पनि भएन होइन, कतिपय कुरा ब्यालेन्स गरेर भन्नु पऱ्यो हुन्छ, त्यो चाहिँ तपाईँ बिहेभियर आउँछ।
हो हो हो।
र अर्को टेक्निकल तपाईँको कस्तो क्वेसन हुन्छ, स्टेपहरू हुन्छ। तपाईँको अब कति नेपालीहरू भनौँ न यहाँ जानुभएको छ, देख्नुभयो होला, तपाईँको इन्टरभ्यू दिने बित्तिकै सबै मलाई सबै आउँछ तर तपाईँ चिन्तै गर्नु पऱ्यो भन्छ होइन। अनि क्वेसन सोध्दै जाँदाखेरि तपाईँको पसिना भरेर निकालिदिन्छ एकैछिनमा, अनि पछि फिडब्याक के भन्दा सेलेक्ट भएन भन्ने हुन्छ। तर म भन्दिनँ त्यो कुराहरू, तपाईँले चाहिँ फेरि कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस् भनेर भन्छु म उहाँहरूलाई। तर अपर्च्युनिटी धेरै राम्रो छ। तपाईँ अमेरिकामा तपाईँ प्रोजेक्टहरू खोज्दै हुनुहुन्छ, नयाँ प्रोजेक्टहरू खोज्दै हुनुहुन्छ भने let me know. तपाईँको मेरो वेबसाइट छ sejalit.com। हामी सिलिकन भ्याली क्यालिफोर्नियामा बस्छौँ। तपाईँ can contact me any time. तर एकचोटि फोन गर्दा फोन उठेन भने उठेन भनेर नभन्नु होला, कहिले बिजी हुनसक्छ, त्यहाँ धेरै कामहरू भइरहेको हुनसक्छ। तपाईँ इमेल गर्नुहोस् अथवा मेसेज गर्नुहोस्, definitely I give response.
यो रोजगारी कतिको दिनुभएको छ तपाईँले?
धेरै छ यो। तपाईँ रोजगारी हेर्नु भने नेपालीहरू त पहिला 2005, 2006, 2007मा त सबै मिलाएर एराउन्ड 650 थियो होला है। अब स्यालेरी वाइज हेर्नुहुन्छ भने स्यालेरी राम्रो छ। तपाईँको स्यालेरी तपाईँको वर्षको तपाईँ $80,000 हुन्छ भने $1,20,000 हुन्छ, $1,50,000 हुन्छ। It depends upon skill set. तपाईँ स्किल के हो, कुनै स्किलको हाई रेट हुन्छ, कुनै स्किल कम हुन्छ।
हो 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 हो।
It depends upon experience also. तपाईँ एक्सपिरियन्स लेभल कस्तो कतिको छ त्यसमा भर पर्छ। सबै कुराहरू छ, हामी स्क्रिन गर्छौँ। तपाईँले भिजिट गर्न सक्नुभयो हुन्छ अथवा फोन गरे हुन्छ, इमेल गरे पनि हुन्छ। रोजगारी धेरै पाएको छ, नपाएको होइन।
नेपालीहरूलाई कतिको तपाईँहरूले प्राथमिकतामा दिनुभएको छ, के छ?
थुप्रो हाई प्रायोरिटी नेपाली, हाम्रो हाई प्रायोरिटी नेपालीले गएको राम्रो नि होइन।
ओहो।
भरे एउटा नेपाली त्यहाँ गऱ्यो भने राम्रो हुन्छ हामीलाई, बिर्सिँदैन नि त होइन। त्यस कारण चाहिँ हामी नेपाली हाई प्रायोरिटी हुन्छ। अरू इन्डियनहरू पनि छ, पाकिस्तानी पनि छ, चाइनिज पनि छ, अमेरिकन छ, श्रीलङ्कन छ, टन्नै छ, नआउने होइन। तर फर्स्ट प्रायोरिटी हामी चाहिँ नेपालीले पहिला पुस गरौँ भन्ने हुन्छ। अर्को गोल चाहिँ के भन्दा नेपालमा पनि नेपाल गभर्मेन्टले पनि अलिकति सोच्ने हो भने we are ready for help है। खालि कुरै कुरै गर्ने हो, टाइम वेस्ट भयो भने त त्यो कन्ट्याक्ट गरेर केही फाइदा पनि छैन।
अह।
किन हामी एक एक मिनट एक एक सेकेन्डको भ्यालु लिएर हिँडेको मान्छे हो, गाह्रो हुन्छ होइन।
यो जस्तै अब तपाईँले त्यहाँ भएको नेपालीहरू जो आइटी क्षेत्रमा आफ्नो करियर पेसा बनाउन चाहन्छन् उहाँहरूको लागि हो। यो नेपालमा रहने नेपालीहरूको लागि चाहिँ जो आइटी क्षेत्रसँग जो आफ्नो करियर बढाउँदै पढिरहेका छन् होइन, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, कस्तै भन्नुहुन्छ भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ don't depend only in university. युनिभर्सिटीमा अब कतिपय सिलेबसहरू अपडेट भएको हुँदैन। अब उनीहरूले एउटा पनि प्रत्येक वर्षको लागि पहिले त्यो सिलेबसहरू चाहिँ बनाएर राखिरहेको हुन्छ। अब सेमेस्टर वाइजमा चल्छ होला यहाँ पनि होइन, त्यो चाहिँ प्रत्येक सेमेस्टर वाइजमा तपाईँको सिलेबस राखेको हुन्छ, तर फलोअप चाहिँ गर्नुपर्छ। कन्सेप्ट एउटै हो, तर नयाँ नयाँ टुलहरू आएको हुन्छ, नयाँ नयाँ चिज आएको छ। तपाईँ युट्युबमा भिडियोबाट, गुगलबाट नयाँ नयाँ चिज पनि, अनलाइनबाट पनि नयाँ नयाँ चिज पनि सिक्दै जानुहोस्। तर आइटीमा मैले मास्टर डिग्री गर्दैमा मैले ब्याचलर डिग्री गरेँ, मैले डन भन्ने होइन। तपाईँ त्यहाँ तपाईँ मात्र होइन, तपाईँको हामी त युरोपबाट मान्छेहरू आउँछ होइन, तपाईँको जर्मनबाट फ्रान्सबाट मान्छे टन्न केटाकेटीहरू टन्न आउँछ, उनीहरू स्मार्ट हुन्छ होइन।
हो हो हो।
अब त्यो पनि हेर्नुपर्ने हुन्छ। उनीहरू मतलब भने मतलब don't depend only in bachelor degree, master degree, but try to get one skill set. भने मतलब तपाईँको ब्याक इन जाभा छ भने ब्याक इन जाभामा फोकस गर्नुहोस् होइन। अब फ्रन्ट एन्ड छ फ्रन्ट एन्ड फोकस गर्नुहोस्, अथवा मल्टिमिडिया पढ्नु भएको छ मल्टिमिडिया फोकस गर्नु।
हो हो
अब मल्टिमिडियामा डिफ्रेन्ट एङ्गलहरू छ होइन।
हो।
तपाईँ ग्राफिक पढ्नुभयो होला, अब 3D Max मायाहरू गर्नुभयो होला, एडोबीहरू गर्नुभयो होला होइन। तर आइटीमा चाहिँ नयाँ चलेको टेक्नोलोजी म अहिले भन्छु तपाईँलाई, एडब्लुएस क्लाउड सुन्नुभयो होला, क्लाउड is very राम्रो डिमान्ड छ। एडब्लुएस भनेको तपाईँ एमाजोन वेब सर्भिसेस भन्छ त्यसलाई, त्यसमा पनि सेक्युरिटी फिचर पनि त्यसमा आउँछ होइन। तपाईँको machine learning is very good market, अमेरिकामा त राम्रो पे रेट छ। तपाईँलाई 120, 130, 140, 150 K salary हुन्छ। तपाईँलाई वर्ष जति जति स्यालेरी आउँछ भने तपाईँलाई इनफ पुग्छ। तपाईँको मसिन लर्निङ कुरा भयो, एडब्लुएस कुरा भयो, फुल स्ट्याकको कुराहरू भयो, फुल स्ट्याक पनि ध्यान दिनुहोस्। म डट नेट डेभलपर हो भनेर डिपेन्ड नगर्नु, डट नेटलाई कन्भर्ट गर्नुहोस्, फुल स्ट्याकमा कन्भर्ट गर्नुहोस्। जाभाको डेभलपर हो भने जाभामा डिपेन्ड नगर्नुहोस्, convert full stack Java developer convert गर्नुहोस्। Go in full stack, full stack, full stack. Example त्यो टेक्नोलोजीको कुरा गरेँ। तपाईँको ब्लक चेनको कुराहरू छ, ब्लक चेन टेक्नोलोजी पनि नयाँ आएको छ, राम्रो छ, गुड मार्केट। साइबर सेक्युरिटी कुराहरू आएको छ। अथवा नेटवर्क इन्जिनियरिङ गर्नुभएको छ, म सिसिएनए गरेँ, आरएससी गरेँ भने पुग्दैन होइन, तपाईँले त्यसको पनि अपडेट गर्नुहोस्। साइबर सेक्युरिटीको एकदम राम्रो मार्केट छ, तपाईँको पे पनि राम्रो छ, नभएको होइन। तर मुभ फुल स्ट्याकमा जानुहोस्। वेब डेभलप गर्नुभएको छ भने तपाईँको वेबमा पनि तपाईँको दुईवटा कुराहरू हुन्छ, एउटा फुल स्ट्याक वेबमा जाने या तपाईँको सिम्पल वेबमा जाने, एउटा कुरा भयो। अर्को कुरा फ्रन्ट वेबमा जाने या ब्याक वेबमा जाने, धेरै कुराहरू छ। तर नयाँ नयाँ टेक्नोलोजीहरू छ, नयाँ नयाँ आएको छ। तपाईँ you can call me र मेरो इमेल आइडी तपाईँले इमेल info@sejalit.com contact गर्न सक्नुहुन्छ।
यो जसरी हामीले यो जो विद्यार्थी नेपालमा अध्ययनरत हुनुहुन्छ होइन, उहाँहरूको लागि तपाईँले यो टिप्स दिनुभयो होइन।
हजुर हजुर,
यो जस्तै नेपालमा आइटीमा कलेजहरूको चाहिँ कतिको यो प्रशस्त छन् या यो लगानी अनुसारको गर्नै सकेका छैनन्, के पाउनुहुन्छ तपाईँले
होइन अब उनीहरू आइटीमा पढेको राम्रै छ होइन।
कलेजहरू चाहिँ विशेष त?
कलेजहरू अब कस्तो छ थाहा यो त अब हेर्नै पर्छ यहाँनिर होइन, कुन कलेजबाट प्रडक्टहरू कस्तो आयो त्यो कहाँ गयो थाहा हुन्छ। जस्तै मैले सेन्ट जेभियर्समा मेरो पालामा 97 98को पालामा पढाएको भाइ बहिनीहरू मैले भेट्छु अहिले पनि, कहिले लिङ्कडिनमा बढीमा भेट्छु मैले होइन। लिङ्कडिन कनेक्सनमा आइरहेको हुन्छ, फेसबुक भनेको चलाइरहेको हुन्छ मैले। लिङ्कडिन भनेको चाहिँ हाइली प्रोफेसनलको साइट हो त्यो, त्यहाँ चाहिँ जम्प गर्ने ठाउँ पनि हो। मैले भेट्छु उनीहरू they are doing good job, मैले भेट्छु, म आइटीमै काम गरेर पनि रहेको छ होइन, कोही आफ्नै व्यवसाय पनि गरिरहेको छ, मैले देखिरहेको छु। तर अहिले चाहिँ कलेजहरू खोलेको छ, उहाँहरूले चाहिँ त्यही अघि भनेको छ, नयाँ नयाँ चिजहरू चाहिँ तपाईँले अनलाइनबाट अथवा तपाईँको चाहिँ अलिकति रियल टाइम प्रोजेक्ट सिप गर्नुहोस्। तपाईँको खालि किताब घोक्यो भने त्यो पढ्छ भने त्यो हुँदैन। तपाईँको रियल टाइम प्रोजेक्ट कस्तो गर्नु भन्दाखेरि तपाईँ बाहिरको प्रोजेक्टहरू हुन्छ नि, त्यो प्रोजेक्टलाई तपाईँले गर्नुभयो भने त्यो अलिकति प्लस पोइन्ट चाहिँ हुन्छ। खालि बुक मात्रै पढ्यो मैले सिधै भने हुँदैन, नलेज हुन्छ त्यो नलेज।
जस्तै अब सेजल आइटीले यो मोबाइल एपको कुरा गर्नुभयो होइन, जस्तै यो काठमाडौँलाई, जस्तै अब म काठमाडौँमा छु होइन, मलाई ठमेलमा अहिले के के भइरहेछ मैले हेर्नु पऱ्यो भने होइन, भन्नु होइन, जस्तै यो ललितपुरमा होइन, पाटनढोकामा अहिले के भइरहेछ मैले हेर्नु पऱ्यो भने यस्तो अवस्था मैले मोबाइलबाट हेर्न चाहेँ भने त्यो सम्भावना कतिको देख्नुहुन्छ, के छ?
हजुर हजुर, छ, सम्भावना छ, जति पनि छ। अब मैले भर्खर मैले घरमा अहिले एउटा क्यामेरा फिट गरेँ होइन। त्यो क्यामेरा मलाई म बार बार नेपाल आउन सक्दिनँ म होइन। म टाइम म कहिले कहिले म त क्यानाडा जान्छु, कहिले अब अरू कहिले लस एन्जल्स जान्छु, कहिले टेक्सास जान्छु, कहिले भर्जिनिया जान्छु। म टाइम भ्याउँदैन मैले होइन। तर छ मेरो घरमा त मान्छेहरू छ, तर मैले दुई तिनजना ट्र्याक गरेँ, तर मैले मोबाइलमा हेर्छु। मैले मेरो घरमा को आयो, को गयो, कता गयो, के गरिरहेछ होइन, I can figure out, I can see.
मोबाइलबाटै हेर्नुहुन्छ तपाईँले यो जुनसुकै तपाईँ जहाँ जानुभयो पनि त्यो भयो।
मैले गरे पनि मैले हेर्न सक्छु, मैले I can do that, किन त्यो टेक्नोलोजी छ। किन अब त्यहाँ अब कतिपय क्यामेराहरू छ। अब मैले अब तपाईँले सुन्नुभएको छ, एउटा ग्लास क्यामेरा भन्ने पाउँछ होइन। त्यो क्यामेरा फिट गर्नुभयो भने तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। र क्याप क्यामेरा पाउँछ, क्याप लगाउनुहोस्, क्यापमा पनि हुन्छ, सबै कुरा त्यहाँ भेट्न सकिन्छ, सबै कुरा तान्न सकिन्छ, डेटाहरू तान्न सकिन्छ। त्यो त त्यहाँ चलेको नयाँ अति नयाँ चिजहरू छ। तर यहीँ मालपोतको इक्जाम्पल दिन्छु, मालपोत कार्यालयको इक्जाम्पल दिन्छु, नगरपालिकाको इक्जाम्पल दिन्छु, हस्पिटलको एउटा इक्जाम्पल दिन्छु। तपाईँको त्यही सिस्टम हेर्नु न, तपाईँको त्यो तपाईँले जुन जग्गा किता काट गरेको जग्गा छ नि, त्यो जग्गा त तपाईँको 10 आना जग्गा छ भने 10 आना हुनु पऱ्यो, अरूले काटेको मिचेको हुनु भएन। त्यो तपाईँको डिजाइनिङ जुन बनायो नि, त्यो त मिच्ने बित्तिकै अटोमेटिकली चाहिँ ए यो त्यो जग्गामा यति एलर्ट आएको छ, यसरी यसरी आएको छ भनेर म्यासेज जानु पऱ्यो नि त। त्यो सिस्टम खै, त्यो सिस्टम आउनु पर्दैन। त्यसो भने त बिचरा गरिब त्यसै मर्छ भनेर विचार गर्नु न, विचार गरेर के गर्छ त हुनेले त। ल यहाँ त कसो भने अलिकति पैसा दिने बित्तिकै सबै लेखेर तयार गरेर पास गर्दा उनीहरू उ गर्दछ। अनि मैले सोधेँ, तपाईँ यो सिस्टम अनलाइनमा जाँदैन त, कसरी हेर्ने? फर इक्जाम्पल तपाईँले यो दर्ता नम्बर गर्नुभयो भने त्यो दर्ता नम्बर त मैले सिस्टममा हेर्ने बित्तिकै त्यो के भएको छ, एक्टिभिटी ब्याक एन्ड फोर्थ मैले हेर्न पाउनु पऱ्यो नि। कसरी हेर्ने सिस्टममा हेर्नु पऱ्यो नि, छैन नि होइन।
आफ्नो कोड पाएपछि एउटा कोड दिने होइन।
त्यो त यहाँ त कस्तो भयो भने यहाँ चाहिँ त्यो नगएपछि नहुने रहेछ कि त्यो। त्यो चाहिँ हामी रिमोटली हेर्न पाउनुपर्छ क्या। रिमोटली हेऱ्यो भने के हुन्छ भने तपाईँले एक्टिभिटी थाहा हुन्छ क्या। त्यो एउटा केस भयो। अब डक्टरको केसको हेर्नुभयो भने एउटा पेसेन्टले तपाईँले किन्न गयो, त्यो किनेको त रेकर्ड त हुनु पऱ्यो नि। यो डक्टरले के अरे यो पेसेन्टले चाहिँ नि यतिखेर चाहिँ नि यो चिजहरू किनेको हो है, यो लगेको छ भनेपछि पछि आएर ए तपाईँले त यो चिज के अरे लानु भएको रहेछ होइन, तपाईँले फेरि किन्नुपर्छ होला, हामीसँग सिस्टममा छैन भने त भएन नि एन्सर त। बिजनेस पनि गर्ने, अनि बिजनेस गरेपछि अन्त पेसेन्टलाई रोगीलाई त दिनु पऱ्यो नि इन्फर्मेसन। त्यो रोगीलाई बार बार किन माग्ने पेपर, बार बार माग्नु भनेको मतलब के हो, दुःख दिनु हो। नियत त देखिन्छ नि त। एउटा उदाहरण मालपोतमा त्यही हो, त्यही काण्ड हो।
यो कमजोरी भनेको हामी डिजिटलमा जान नसक्नु हो जुन यही हो होइन।
तपाईँको मालपोत कार्यालयमा तपाईँ हो त्यही सिस्टम त्यही हो। मालपोत कार्यालयको इक्जाम्पल दिएँ, नगरपालिकाको एउटा इक्जाम्पल दिएँ। तपाईँको त्यो हरेक कुराहरू चाहिँ कसो भने नि प्रपरमै छैन क्या। उनीहरू यहाँको नेताहरू बाहिर जानु देख्नुहुन्छ नि आँखाले होइन, देखेपछि मैले यो गर्नु, मैले यो देशमा गएर यसो गर्नु भने याद त हुनु पऱ्यो नि त। यदि मैले गर्न सक्दैन, हामीले के अरे तपाईँले के अरे यत्रो आइटीमा अमेरिका कति मान्छेहरू गएको छ, कति नेपालीहरू गएर त्यहाँ राम्रो काम गरेछ।
हो
हामी त प्राउड गर्नु पऱ्यो नि, ए नेपालीहरू गर्नुपर्ने हो नि।
सरकारी स्तरबाटै यो पहल हुनु पर्यो किनकि यस्ता
होइन यहाँ त यस्तो होस् कि तपाईँको यहाँ त कस्तो भयो भने हुनेले त्यो धनीलाई मात्र जस्तो देखियो कानुन चाहिँ क्या, गरिब देखिएन कि। गरिब कसो हुनुपर्छ भने बराबर हुनुपर्छ। यहाँ अलिकति हुने बित्तिकै म्यासेज जानुपर्छ। अब तपाईँ जग्गा मिचेको तपाईँको त्यो सिस्टममा भएपछि तपाईँको एउटा जग्गा मिचेको लाइन आउँछ नि त, त्यो तपाईँको नक्सामा आउने बित्तिकै, नक्सा मिच्ने बित्तिकै त त्यो सफ्टवेयर सिस्टममा आउनु पऱ्यो, पेपरमा होइन।
एउटा सिस्टम यो डिजिटलमा जाने बित्तिकै तपाईँले भन्नुभयो जस्तै यो हो।
I'm not talking about paper, I'm talking about system. सफ्टवेयरमा आउने बित्तिकै त्यो म्यासेज जान्छ क्या अटोमेटिकली। तपाईँले मिच्ने बित्तिकै त्यो फलाना मान्छे त्यो यस्तो लाइन यसरी कट भएर आएको छ, जग्गा यसरी कटिङ लागेको छ भनेर तपाईँले इमेल एउटा मेसेज जानु पऱ्यो र फोनमा मेसेज जानु पऱ्यो। ल फोन त बिग्रियो भने इमेल जान्छ नि त, दुइटै कुरा जान्छ नि। र प्लस त्यसको वरिपरि को को छ त्यसलाई मेसेज जान्छ। त्यो सिस्टम भयो भने के हुन्छ, सेफ भएन त्यो खै।
के छ तपाईँले अब जसरी यो आईटी विज्ञ पनि हुनुहुन्छ होइन, यो सरकारलाई के सुझाव दिनुहुन्छ जस्तै डिजिटलमा जानलाई के गर्नुपर्छ?
सरकारले डिजिटल सिस्टममा जानको लागि सरकारले चाहिँ के छ भने पहिला हामीलाई यो चिजको रिक्वायरमेन्ट हो, तपाईँसँग कुन चिजहरू छ, तपाईँले के गर्न सक्छ भनेर हामीले रिक्वायरमेन्ट दिनु पऱ्यो। उनीहरूले पहिला पुरा दिनु पऱ्यो, कम्प्लिट हुनु पऱ्यो। पछि आएर ए मैले यो दिएको थिएँ, मैले यो गर्नु भनेको थिएँ, त्यो भएर हुँदैन। रिटर्नमा तपाईँ स्टेप बाई स्टेप तपाईँको प्राइमेरी चिजहरू के के हो, सेकेन्डरी चिजहरू के के हो। प्राइमेरीमा तपाईँले चाहिँ यो यो चिज गर्नु पऱ्यो, सेकेन्डरीमा हाम्रो यो कुरा हो भनेर क्लोज रूपमा देखाइसकेपछि हामी इमेल पाइसकेपछि हामीले त्यसलाई हामी हाम्रो अफिसमा हामी स्क्रम मिटिङ हामी मिटिङ गर्छौँ।
मिटिङ गरेपछि यस्तो चिजहरूलाई यसो गऱ्यौँ हामीले यो डेटमा यो टाइममा सक्छौँ भनेर हामीले दिन्छौँ हामीले।
भनेपछि तपाईँहरूले जस्तै सहजीकरण गर्न तपाईँहरू सक्षम हुनुहुन्छ होइन?
तर गभर्मेन्टले हामीलाई एकदम हामीलाई त्यति प्रब्लम छैन, we don't have any problem at all. हामीसँग राम्रो रिसोर्स छ, किन भन्दाखेरि हामीसँग पनि काम गर्ने छ, जति इन्जिनियर सबै क्यालिफोर्नियाबाट हुन्छ, कोही न्युयोर्कमा हुन्छ, कोही टेक्सासमा हुन्छ,
जो जो वर्ल्ड नै चलाइरहेछ भनौँ न होइन, एक किसिमले हो, ग्लोबल हो।
ग्लोबल छ हामीसँग। We are ग्लोबली हामी काम गर्, even I'm trying to go in Europe.
हो हो।
अब अस्ति मेरो यता भर्खर यता साउथ एसियामा मेरो चाहिँ 3-4 कन्ट्री मात्रै भिजिट गरेँ। I'm trying to go युरोपमा मेरो प्लान चाहिँ छ। अब मैले भ्याएर नभ्याएर म चाहिँ अब यहाँ अहिले एकदम सर्ट टाइम भएर मात्र आएको खास चाहिँ अहिले, तर अपर्च्युनिटी धेरै नै छ आइटीको लागि। गभर्मेन्टले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने मैले आज बोलेँ भोलि यस्तो हो भनेर नहोस्, यो गरेछ भने जस्तो नहोस्।
ठिक छ, हामी अन्त्यमा आइपुग्यौँ होइन। तपाईँले भनिदिनुहोस् यो जस्तै सेजल आइटीले गर्न सक्ने कुराहरू, जस्तै गभर्मेन्टमा सँग सहजीकरण होइन, जो आइटीमा आफ्नो करियर बनाउन चाहँदै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले दिनुभएको सुझावहरू होइन, प्रशंसनीय छ। अरू बाँकीहरू केही छ भन्नुपर्ने?
बाँकी कुरा त के भने तपाईँ अहिले राइट now तपाईँहरू सबैजना युनिभर्सिटीमा ग्रेजुएट गर्दै हुनुहुन्छ या मास्टर डिग्री गर्दै हुनुहुन्छ या +2 पढ्दै हुनुहुन्छ, वाटएभर, तपाईँ जे गरे पनि तपाईँले गोल तपाईँको के हो? मैले आइटी पढेँ भन्दैमा त्यहाँ धेरै चिजहरू छ। तपाईँले अहिलेदेखि नै गोल बनाउनुपर्छ, अहिलेदेखि नै प्लान गर्नुपर्छ। मैले यही सेक्टरमा यही स्किल सेटमा मैले गर्छु भने तपाईँले गोल गर्नुभयो भने तपाईँ त्यो चिजमा राम्रो हुन्छ। अब तपाईँले गोल गर्नु भएन, तपाईँ मास्टर डिग्री गर्नुभयो, फेरि त्यहाँ गएर ट्रेनिङ लिने, फेरि अर्को नयाँ प्रोजेक्ट गर्ने, नयाँ स्किलमा ट्रेनिङ गर्ने, जानु खायो तपाईँ टाइम खान्छ। तर तपाईँ चाहिँ सर्टन गोल गर्नुहोस्, तपाईँलाई हामी हेल्प गर्न तयार छौँ। तपाईँले इमेल गरे पनि हुन्छ, इमेल गरे मेरो लिङ्कडिनमा गएर कनेक्सन गरे पनि हुन्छ। तर लिङ्कडिनमा चाहिँ मैले आइटीलाई मात्र जोड्छु। I'm sorry for मैले अरूलाई मैले भने होइन, जो मेरो आइडी लिङ्कडिनमा चाहिँ धेरै जसो अमेरिकाभरि छरेर बसेको जति इन्जिनियरहरू हुनुहुन्छ, सबै सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। फेसबुकमा पनि छ म, तर लिङ्कडिनमा मलाई कनेक्ट गरे पनि हुन्छ र इमेल गरे पनि हुन्छ तपाईँले मलाई। मेरो फोन नम्बर चाहिँ 510-402-9675। I repeat again, 510-402-9675।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आज हामीले विशेषतः आइटी क्षेत्रमा रहेर छलफल गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो आइटी विज्ञ शंकर केसी, जो अमेरिकामा रहेर सेजल आइटी सञ्चालन गर्दै आउनुभएको छ। होस् त, बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।